안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 50과 आज चाहिँ 50 च्याप्टर 제목 शीर्षक के छ एकचोटि पढ्नु त। सानलिम छावन छोसङ होइन त। सान छो छावन त हामीले 3 च्याप्टरमा लगालग भयो आयो। छावन के हो? स्रोत। अब केसँग सम्बन्धित आएको भन्ने कुरा हुन्छ। हिजो चाहिँ खानीहरूको कुरा आएको थियो, हो कि होइन? खानीको कुरा आउँदा खानीको स्रोतहरू त्यही कोइला, फलाम होइन, अनि सिसा के के हुन्छ, त्यो खानीको स्रोतहरू थियो भने आज चाहिँ सानलिम, सान भनेको के हो? पहाड। सान भनेको पहाड परेको छ नि होइन। ल, सानलिम भनेको के हो? जङ्गल, वन जङ्गल। लेख हो वन जङ्गल। सानलिम भनेको वन जङ्गल। सानलिम भनेको वन जङ्गल, वन जङ्गलको स्रोत। वन जङ्गलको स्रोत भनेपछि त त्यहाँबाट त अब जङ्गलको स्रोतहरू के त? रुखहरू, यो कुराहरू त हुने होइन, आउने कुराहरू। त्यो स्रोतहरूको चाहिँ छोसङ भनेको चाहिँ विकास। अब त्यो चाहिँ अब छोसङमा चाहिँ निर्माण आउँछ, विकास आउँछ, सम्वर्धन आउँछ, त्यो कुराहरू आउँछ। त्यो चाहिँ अब अवस्था अनुसार चाहिँ हामीले त्यसलाई राखेर गर्ने हो, हेर्ने हो। त्यसकारण अब यहाँनिर चाहिँ जङ्गलको चाहिँ स्रोतको विकास अथवा स्रोतको निर्माण, कसरी निर्माण पनि थप्दिनु है तपाईँहरू, एउटा मात्र विकास सँगसँगै के अरे निर्माण। त्यही भएर दिमाग चाहिँ अलिक बढी गरी घुमाउनु पर्यो। ल, अब हेर, यो च्याप्टरमा हेऱ्यो भने धेवाबाट झिकेको एउटा पार्ट चाहिँ के छ? नामुरुल अदिरो ओम्गिल कायो। नामु चाहिँ कहाँमा ओम्गिल कायो भनेको ओम्गिल कायो सार्ने हो। नामु चाहिँ अदिरो ओम्गिल कायो, नामु चाहिँ कहाँमा सार्ने हो भनेर भन्दाखेरि नामु भनेको रुख हो नि त होइन, चाहिँ कहाँमा सार्ने हो भनेर भन्दाखेरि तल भनेको छ यङ्गो सिगा छिप्चे जाङ्गुरो ओम्गिल ओम्गी रेयो। रेयो भनेको चाहिँ अप्रत्यक्ष कथनहरू आज हामी पढ्छ। दागो आधाको देयो, दागो आधाको देयो, न्यागो आधाको नेयो, जागो आधाको जेयो, अनि अर्को के छ? रागो आधाको रेयो। ओ यो रागो आधा चाहिँ कसैले आदेश दिएको कुरा सेयो उसेयोमा हो कि होइन? घर गएर होमवर्क गर भनेर भन्यो भने अर्कोलाई आज नआउने साथीलाई चाहिँ सरले चाहिँ घर गएर होमवर्क गर भनेर भन्नुभएको छ भने 선생님이 होमवर्क 숙제를 하라고 했어요 अथवा 하래요 हो कि र? गर्नु भनेर भन्नुभएको छ, गर भनेर भन्नुभएको छ, आदेश दिनुभएको छ भनेको कुरा। यहाँ पनि नामुरुल अदिलो ओम्गिल कहाँ सारौँ भनेर मैले तुवानलाई सोधेको, अनि तुवानले चाहिँ के भनेको छ? यङ्गो सिगा भनेको यङ्गोले भनेको होइन, यङ्गोले मैले तुवानलाई सोधेको, तुवानलाई चाहिँ कसले भनेको रहेछ? यङ्गोले भनेको रहेछ। त्यही भएर तुवानले भन्छ यङ्गो सिगा छिप्चे जाङ्गुरो ओम्गी रेयो भनेको अब यो मिनिङ अरू त अरूभन्दा नि यो मिनिङ चाहिँ छिप्चे जाङ भनेको चाहिँ काठ काटेर रुखहरू काटिसकेपछि गोलाइहरू एकतिर राख्छ नि, हो कि होइन? एउटा खुल्ला ठाउँमा ल्याएर राख्छ नि। काठ काटिसके, रुख काटिसकेपछि जम्मा गर्ने ठाउँलाई चाहिँ छिप्चे जाङ भनेर भन्छ। लेखौँ, रुख काटिसकेपछि जम्मा गर्ने ठाउँ। रुख काटिसकेपछि रुख काटेर चाहिँ अब गोलाइहरू जम्मा गरेर एउटा ठाउँमा राख्छ, त्यो ठाउँलाई चाहिँ के भन्छ? छिप्चे जाङ भनेर भन्छ। अब कहाँ राखौँ यो नामु चाहिँ कहाँ राख्ने भनेर भन्दा त्यहाँ हामीले थुपार्ने ठाउँ छ, त्यहाँ लगेर राख भनेको अर्थ हो नि त, हो कि होइन? खास अब छिप्चे जाङको ठाउँ मिनिङ ठ्याक्कै एउटा मिनिङ भएर त्यो के त काटेर थुपारेर राख्ने ठाउँ। त्यसो भए यङ्गोसीले चाहिँ त्यो हो त्यहाँ थुपारेर राख्ने ठाउँमा चाहिँ ओम्गी रे हो, सार्नु रे। ल, अब हेर हो, आजको मुनपबमा छ दागा। मुनपबमा के छ? दागा। दागा भनेको मतलब के अर्थ आउँछ पुरानो विद्यार्थी? दही गर्दा, लेखौ त्यहाँ दही गर्दा। दागा भनेको दही गर्दा, दही गर्दा। दागा भनेको के अरे? दही गर्दा। ल, त्यसपछि आएर अब अर्को छ तल, खानजप गर्यो भने अप्रत्यक्ष हो नि होइन? खानजप वाबब भनेर पढाएको छ, अप्रत्यक्ष कथन। तारास्यो खानजप वाबब, तारास्यो खानजप वाबब। खानजप वाबब भनेको अप्रत्यक्ष कथनको अप्रत्यक्षको इन्योङ गर्यो भने, इन गर्यो भने मान्छे हो नि होइन? अप्रत्यक्ष कसैले भनेको कुरालाई कुराको चाहिँ कुराको संक्षिप्त रूप।
अप्रत्यक्ष कसैले भनेको कुराको चाहिँ के हो? संक्षिप्त रूपलाई खानजब इन्योङे छुक्याख्यङ भनेर भनेको छ। पुरानो बुकमा नि पढे हो छुक्याख्यङ, त्यो दागो आधाको दे हो, रागो आधाको रे हो, यो कुराहरूलाई चाहिँ के भन्छ? छुक्याख्यङ भनेर भन्छ। भयो। अरू अब तपाईँले लेख्न सकेन भने मात्र बुझे पनि भयो। अप्रत्यक्ष कथनको संक्षिप्त रूप भनेर लेखे भइहाल्यो नि। अप्रत्यक्ष कथन, अप्रत्यक्ष कथन कसैले भनेको कुराको अप्रत्यक्ष कुराको चाहिँ संक्षिप्त रूप चाहिँ यो भयो। ल औईमा हेरौँ। औईमा हेऱ्यो भने खुल्छी, खुल्छी आयो होइन। खुल्छी गर्यो भने अब के त? खनेर निकाल्ने कुरा मिथ तथा फुन गर्यो भने चाहिँ, बुन गर्यो भने पुरी भनेको के भनेर पढाएको छ? पुरी जरा, जरा हामीले कुनै एउटा रुख, सानो रुख निकाल्न मिल्ने रुख चाहिँ डङ्ग निकाल्यो भने जरासँगै टाँसेर के आउँछ? माटोहरू आउँछ नि, हो कि होइन? सबैको नआउन सक्छ, तर जरासहितको माटोलाई चाहिँ जरा, यो अब जरा, यो जराहरूको सहितको यहाँ माटो टाँसेर आउने यो भाग के भन्छ? जरासहितको माटोलाई चाहिँ के भन्छ? फुन। लेखौ त्यहाँ जरासहितको माटो। अहिले सुन्दाखेरि चाहिँ ए कस्तो कस्तो मिनिङ हो, कसरी कण्ठ गर्ने जस्तो लाग्छ विद्यार्थी। चार पाँचचोटि किताबलाई सर रिभिजन गर्यो भने केही पनि नै होइन यो। त्यो भएको कारणले नआत्तिनु। ल हुन्छ। फुन गर्यो भने के रे? जरासहितको माटो, माटोसहितको जरालाई चाहिँ त्यो आएको डल्लोलाई चाहिँ के भन्छ रे? फुनलाई चाहिँ खाम्गी बेर्ने, खाम्गिदा होइन त? खाम्गी भनेको बेर्नु, खाम्गिदाको खाम्गी बेर्ने, ख्वान्यनसँग सम्बन्धित भएको औई भनेको पक्कै पनि रुखहरू त्यो उखालेर त्यो जरासहितको डल्लोमा चाहिँ बेर्नेसँग सम्बन्धित भन्ने कुरा छ। अब के के छ हेरौँ, किनभने उखाल्ने भनेको छ, त्यो डल्लोलाई बेर्ने भनेको छ, त्योसँग सम्बन्धित हुने औई अहिले आउँछ। हेरौँ यहाँ। तर फलमोक छागप, फलमोक छागप गऱ्यो भने रुख काट्ने काम। फलमोक छागप, मोक्जे भनेको काठ हो नि होइन? मोक्जे भनेको के अरे? काठ। फलमोक छागप गऱ्यो भने काठ काट्ने काम, रुख काट्ने काम भनौँ अथवा काठ काट्ने, रुख काट्ने कामसँग सम्बन्धित हुने के हो? औई। ल अब हेर, मुनवा वा छङ्बो हो। मुनवा र छङ्बोमा के छ? हानगुगे सानलिम छावन होइन त? कोरियाको सानलिम अघि सुरुमै पढेको छेँ म, के थियो रे? सानलिम जङ्गलको छावन गऱ्यो भने स्रोत, कोरियाको जङ्गलको स्रोत, यसरी पनि भन्न सकिन्छ। अझै सर्टकटमा नेपालीमा ठ्याक्क मिल्ने गरेर के भन्न सकिन्छ? कोरियाको वन सम्पदा। वन सम्पदा, वन सम्पदा भनेको के त? वनको सबै कुरा निक्लिने स्रोतहरूलाई नै एकमुष्टमा वन सम्पदा भन्ने हो नि त। लेख्ने बेलामा, बुझ्ने बेलामा चाहिँ कोरियाको वन जङ्गलको स्रोत पनि लेख्नु, तर त्यसलाई आफ्नो हिसाबले सर बुझेर ढाल्ने बेलामा के हो? कोरियाको चाहिँ वन सम्पदा। ल हुन्छ। अब हेरौँ हाक्सुप मोक्यो पढाइको उद्देश्य हेरौँ। पढाइको उद्देश्य के छ भनेर भन्दा फुनगाम्गी छागबे आइसक्यो, फेरि दोहोरेको दोहोरे गर्ने हो। फुनगाम्गी भनेको के रे? जरासहितको त्यो डल्लोलाई चाहिँ खाम्गी छागप बेर्ने कामको छलछाए प्रक्रियाको दे बारेमा चाहिँ माराल सिद्धा कुरा गर्न सकिन्छ। तल हेरौँ, छोचे छागबे दे भनेको रुख काटेर काटिसकेपछि त्यसलाई टुक्रा टुक्रा बनाउने होइन त, गोलाइ बनाउने भनेर लेख्नु त्यहाँ। अब गोलाइ भनेकै बुझेन भने चाहिँ फेरि सिद्धियो होइन। रुख काटेर त्यसलाई टुक्रा टुक्रा बनाउँछ नि होइन, लोड गर्नलाई सजिलो होस् भनेर। अब सिँगै रुख त गाडीमा कहाँ अट्छ त, त्यसलाई टुक्रा टुक्रा गरेर गाडीमा हाल्ने हो नि त। त्यही भएर गोलाइ बनाउने कामको बारेमा चाहिँ, रुख काट्ने कामको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदापाल सुइद्धा उत्तर दिन सकिन्छ। फेरि छोजे छाग पनि रुख काट्ने, अनि यहाँनिर फलमुख छाग पनि के हो? रुख काट्ने। के हो सर भनेर आउन सक्ला। फलमुख छागप गरिसकेपछि के गर्ने हो? छोजे झागप गर्ने हो। बुझ्नुभयो नि? रुख काटिसकेपछि अनि दोहोऱ्याएर के गर्ने हो? त्यसलाई टुक्रा टुक्रा गर्ने चाहिँ के हो? छोजे झागप। ल अब यहाँ औई एकमा हेऱ्यो भने अब कतिचोटि दोहोरिन्छ दोहोरिन्छ, त्यत्तिकै आज पढ्दा पढ्दै कण्ठै हुन्छ। खुल्छुई के हो रे? खुल्छुई खनेर निकाल्नु के हो रे?
खनेर निकाल्ने मिथ तथा फुनगाम्गी भने के रे? जरासहितको त्यो डल्लोलाई चाहिँ के गर्ने? बेर्ने। यहाँ तल आउँछ जरासहितकोलाई बेर्ने, खाम्गी गर्ने। त्यसपछि खन्ने नहुईसँग सम्बन्धित भएको शब्दहरू हेरौँ। नामु सबभन्दा पहिला के छ? नामु। रुखको के के हुन्छ? इप, पात, खाजी, हाँगा, बिँगा हो के र? हाँगा। त्यसपछि आएर पुरी, जरा, छुल्की। छुल्की के हो? उयो अब तपाईँहरू आफै लेख्नु के हो अरे। यो मेन भाग चाहिँ छुल्की हो, छुल्की। ल हुन्छ। थोप भनेको के हो? आरा, करौते। पुरी खावी भनेको के हो? जरा काट्ने, पुरी खावी जरा काट्ने कैँची। त्यसपछि मादे भनेको बोरा। खुल्साकी भनेको के भनेर पढाएको थियो? स्काइभेटर। कत्रो हुन्छ? ठुलो हुन्छ नि। सानो डोजर भन्दा, जेसिबी त्यो भन्दा, किलो भन्दा के हुन्छ? खुल्साकी त्यो त चट्टानहरू फोर्ने कुरा हो नि, हो के र? स्काइभेटर। तर यहाँनिर हेर्दा त त्यो ठुलो खालको त देख्दैन, हो के र? त्यही भएर यहाँनिरै लेखेको छ, के छ? सोयङ खुल्साकी। सोयङ भनेको सानो, सोयङ भनेको सानो। अब हेर हो, खुल्सी छागपका फुनगाम्की छागपे सुन्छ। खुल्सी छागप भनेको के हो? खनेर निकाल्ने तथा निकाल्ने काम तथा फुनगाम्की छागपे सुन्छ। जरासहितको त्यो डल्लोलाई चाहिँ बेर्ने कामको क्रम, क्रमशः सुन्छ धेरो सुन्छ भनेको क्रम। अब यहाँ सिकाएको छ कसरी के गर्ने भनेर। सबभन्दा पहिला हेर्नु हो, यो रुखलाई चाहिँ नामु मित्तोङ भनेको रुखको चाहिँ के हो? मित्दोङ। तलको के हो? मित्दोङ अन्तिम भाग होइन त, अन्तिम सबभन्दा मुनिको भाग मित्दोङ अन्तिम भाग को चाहिँ छिरुमे भनेको गोलाइ, छिरुम त्यो अन्तिमको भागको त्यो मोटाइ हुन्छ नि होइन रुखको, त्यो गोलाइको चाहिँ थुसाम्बे चङ्दो खरिए वनुल खुरियायो, खुरिदाबाट खुरियायो, कोर्नु भनेको हो नि त, खुरिमुल खुरिदाबाट हो के र खुरियायो। तर के कोर्नु? तलको भागको यो मोटाइ, छिरुम भनेको मोटाइको 2-3 गुणा ठुलो, त्योभन्दा जति मोटाइ छ त्योभन्दा 2-3 गुणा ठुलो चाहिँ छङ्दो, 2-3 बे भनेको गुणा, 2-3 गुणा छङ्दो जति चाहिँ खरिए भनेको दूरी, 2-3 गुणा जति दूरीको वन भनेको घेरा, वन भनेको के रे? घेरा, वन खुरियायो, घेरालाई चाहिँ के गर्ने? कोर्ने, घेरालाई चाहिँ के गर्ने? कोर्ने भयो। ल यति कोरिसकेपछि, त्यो कोरिसकेपछि अर्को हो, अर्कोमा के छ? साबुरो वनुल, साबुरो वन, वन भनेको भर्खर के पढेको? घेरा हो के र? साबेलले चाहिँ घेरालाई चाहिँ ताङ के हो? वनुल तारा भनेको घेराको अनुसार तारा ताङुल फायो, जमिन चाहिँ के गर्ने? खन्ने, जमिन खन्ने। ल सामान 3 मा हेरौँ, पुरी खाउइरो, पुरी भनेको के हो? जरा, जरा चाहिँ खाउइरो कैँचीले चाहिँ यो छानपुरी गर्यो भने चाहिँ जराबाट पनि निक्लिने अर्को सानो सानो जरा हुन्छ नि, हो के र? मेन जराबाट निक्लिने अर्को के अरे सानो सहायक जरा, त्यसलाई भन्छ के हो? छानपुरी। सहायक जरा, सानो सानो जराहरू, सानो सानो जराहरू चाहिँ छानपुरी। छानपुरीहरू छङ्नी हो भनेको छङ्नी आधा के हो? त्यसलाई चाहिँ काटछाट गर्ने, व्यवस्थापन गर्ने भनेको जरा त टन्नै निक्लिन्छ नि, मेन जराबाट निक्लेको सानो सानो जराहरूलाई चाहिँ के गरिदिने? छङ्नी हो भनेको मिलाउने भनेको काट्ने मिलाउने। ल अब हेर, त्यो गरिसकेपछि अब यहाँबाट फेरि यतापट्टि आउला, फेरि एरो हेर्नु, एरो यताबाट यता छ, पछाडिपट्टि छ 4 नम्बर, यहाँबाट यहाँ 4 नम्बर छ। त्यसपछि के गर्ने? फुन दुङ्गुल थोङ्गुरा थोङ्गुल के मान्दु रह्यो। अब फुन भनेको अघि हामीले के भनेको थियो? जरासहितको माटोको डल्लो भनेको थियो। यहाँनिर लेखेको छ बुन गरेर ब्राकेटमा पुरी थङ्गरी भनेको छ। थङ्गरी भनेको डल्लो, हिजो नि पढ्या हो नि होइन? हिजो कि अस्ति कहिले पढाएको थियो? थङ्गरी भनेको के हो? डल्लो। त्यसकारण पुरीको डल्लो भनेको जराको डल्लो भनेको जरासहितको निक्लेको माटोहरूको त्यो डल्लोलाई थोङ्गुल के भनेको चाहिँ गोलो गरी, थोङ्गुरात के भनेर पढ्छ नि हामी, थोङ्गुरात के भनेको गोलो गरी, थोङ्गुल के भनेको के अरे गोलो गरी चाहिँ मान्दु रह्यो बनाउने।
मान्दुरयो भने के रे? बनाउने भयो। ल, मान्दुरयो बनाउने। त्यसपछि आएर 5 नम्बरमा के छ? त्यो बनाइसकेपछि अब त्यसलाई गोलो बनाइसकेपछि फुनुल भनेको त्यो डल्लोलाई हो के र? त्यो डल्लोलाई के डल्लोलाई? त्यो जरासहितको माटोको त्यो डल्लोलाई चाहिँ मादेरो बोराले चाहिँ हानबन खामायो। एकपटक चाहिँ के गर्ने? बेर्ने, एकपटक चाहिँ बेर्ने। बुझिरहनु भएको छ? ल, अब हेर, बेरिसकेपछि अब के त? फेन्दुरो फुनुल भनेको फेन्दु भनेको पट्टी भन्छ नि हामी, त्यो टेप भनेको टेप त त्यो फान्साङ्गोहरू टेप भयो नि, हो कि र? हेन्दु प्लस टेप भयो, हो कि र? तर फेन्दु भनेको चाहिँ त्यो हामीले नि पढाएको छ नि, त्यो अब जे भयो नि टेप पट्टी यो वाला देखिरहनु भएको छ नि सेतो सेतो होइन, यो पट्टीले चाहिँ फुनुल त्यो डल्लोलाई, जरासहितको त्यो डल्लोलाई यहाँनिर ल्याएर पुरी थङ्गरी त्यो जराको डल्लोलाई चाहिँ यरबन खामायो। धेरै पटक चाहिँ के गर्ने? बेर्ने। पहिला मादेले गरिसकेपछि त्यो गर्ने, सुन्छ धेरै है क्रमअनुसार। ल, त्यसपछि आएर मिनिङहरू हेर, मिनिङहरू आरेत बुबुन गर्यो भने आरेत बुबुन के हो? तल्लो भाग। आरेत बुबुन भनेको के अरे? तल्लो भाग। त्यसपछि आएर फ्योसी आधा भनेको के हो? सङ्केत गर्नु, चिन्ह गर्नु, सङ्केत गर्नु, चिन्ह गर्नु। छानपुरी भनेको के हो? सानो सानो जरा भनेको अघि भने हो नि, सानपुरी रोल के हो? छङ्नी आधा, मिलाउने भनेको छङ्नी आधा। त्यसपछि आएर के हो? बुन भनेको के हो? त्यो माटो सहितको जराको डल्लो हो। फेरि थुङ्गुल्दा भनेको के हो? गोलो बनाउनु। थुङ्गुल्दा भनेको गोलो बनाउनु। अघि मैले यहाँनिर थोङ्गु रातके भनेर थोङ्गु रातके पनि गोलो गर्नु हो। यहाँ चाहिँ थोङ होइन, के हो? थुङ्गुल्दा रहेछ, थुङ्गुल्दा है, थुङ्गुल्दा, त्यो पनि गोलो गरेर राउन्ड राउन्ड बनाउने। खाम्दा भनेको के हो? बेर्नु। खाम्दा भनेको बेर्नु। फेन्दु भनेको ब्यान्ड। फेन्दु भनेको अब यो के हो? पट्टी, टेप होइन त? त्यसले चाहिँ अब सोद्धा भनेको के हो? खन्याउनु, पोख्नु होइन, यो चाहिँ सोद्धामा पर्छ। पानी पोख्यो, यो कुराहरू हाल्नु, त्यो कुराहरू। त्यसपछि फुल्लिदा भनेको के हो? खोल्नु। फुल्लिदा भनेको के हो? खोल्नु। त्यसपछि फुरतुरिदा भनेको के हो? टुक्रिनु, टुक्र्याउनु, भाँचिनु, त्यो अर्थ फुरतुरिदा। ल, अब हेर्नु यहाँनिर खुरिमुल बोगो थेवा를 완성하세요। चित्र हेरेर कुराकानी चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेर भनेको छ। अब यसलाई खुल्साकी हो, तर यो सानो सानोलाई के भनेर अघि? सोयङ। त्यसो भए साबुरो ताङ्गुल फाम्यन थियो, साबेलले चाहिँ ताङ्गुल फाम्यन थियो, जमिन खन्यो भने हुन्छ भनेर भन्दाखेरि हानि हो? हुँदैन। केले खन्यो? सोयङ खुल्साकी रो फाल गयो। सानो खुल्साकीले चाहिँ खन्नु, फाल गयो, खन्ने हो होइन त? खन्ने छु, रिउल गयो, उल गयो, हो के र? फाल गयो, खन्ने छु, खन्ने छु के अरे। ल, अब 2 नम्बरमा हेरौँ। घर घर लेख्न सक्नुहुन्छ नि त्यो होइन, जस्ता तस्तै सार्ने हो, त्यही भएर मैले टाइम लागेन त्यसमा। अब यहाँ चित्रमा हेऱ्यो भने किताबमा चाहिँ अलिकति प्रष्ट छैन होला, यहाँनिर चाहिँ अलिकति प्रष्ट छ। यो हेर्नु, यो फुन पुरिए थङ्गरी होइन त, जराको त्यो डल्लोलाई चाहिँ यहाँ खनेर निकाल्न थाले होला, के गर्न हाल्न थाले होला। अब यहाँ के भनेको छ हेरौँ, इजे मो एया ए हो। अब चाहिँ के गर्नुपर्छ? मोल एया ए हो, मो एया ए हो, के गर्नुपर्छ भनेर भन्दा ताङ्गुल फागो नामुरुल, जमिन चाहिँ के गरेर खनेर चाहिँ नामुरुल यो रुखलाई चाहिँ पोप्नुन डट डट छागबुल हाल गयो, निकाल्ने काम गर्ने। निकाल्नेलाई चाहिँ अब खनेर निकाल्ने कामलाई अघि के भनेको थियो हामीले? के रे अगाडि किताब हेरेर भन्नुभयो भने हुन्छ, मिनिङ त कहाँ कण्ठ हुन्छ त, कहाँको पल्टाएर हेरिहाल्ने, दिमाग कहाँ कतिको चल्छ भनेर। के भन्छ? खुल्ची। ल यो चाहिँ ठ्याक्कै मिनिङ, फेरि खुल्ची भन्ने मिनिङ चित्रमा यो कहीँ पनि छैन, त्यो भएर यहाँनिर लेखिदिनु खुल्ची। खुल्ची, खुल्ची छागबुल हाल गयो भनेको खनेर निकाल्ने काम चाहिँ गर्नेछु भन्ने कुरा बुझिरहनु भएको छ? ल लेख्नुपर्ने कुरा म लेखाएर जान्छु, सिम्पल कुरा चाहिँ घर गएर आफै गर्ने। सामान 3 नम्बरमा हेर हो, फेन्दुरो फुनुल खामुल कायो भनेको छ, हो कि होइन?
फेन्दु भनेको के अरे ब्यान्ड पट्टीले चाहिँ फुनुल खामुल कायो, जरालाई चाहिँ त्यो डल्लोलाई चाहिँ खामुल कायो बेर्ने हो। बेरौँ कि भनेर भन्दा हान्यो होइन, एकैचोटि के अरे बेन्द्रीले चाहिँ नगर्नु। मन्ज पहिला के हो यो? मादे, मादेरो खामुन हुए फेन्दुरो खामायो। बुझिरहनु भएको छ? घर गएर लेख्नु, अहिले नलेख्नु हो, सिम्पल हो त्यो हो। ल अब हेर 4 नम्बरमा हेर्नु, 4 नम्बरमा यङ्गो सिनुन छिगु मोआगो इसयो। यङ्गोजी चाहिँ अहिले के गर्दैछ? मोआगो इसयो, के गर्दैछ भनेर भन्दाखेरि के हो यो? पुरी खाउई हो के र? पुरी खाउई रो छानपुरी रुल छङ्नी आगो इसयो भनेको हो। जरा काट्ने त्यो हो, कैँचीले छानपुरी सानो सानो जरालाई चाहिँ छङ्नी आगो इसयो, व्यवस्थापन गर्दैछ भनेको छ। बुझिरहनु भएको छ? ल अब हेर, दागा भनेको के अरे? दही गर्दा, दही गर्दा अलिअलि त्यो सेन्टेन्स अनुसार अलिअलि हुनसक्छ, नत्र दही गर्दा नै हो दागा। अध्ययन गर्दै गर्दा खोङ्बु हादागा हो के र? अध्ययन गर्दा गर्दै छनवागा वास्तयो फोन आयो होइन। हिजो अस्ति पनि मैले यो उदाहरण केमा दिइरहेको थिएँ, हिजो अस्ति कसले सोधेको थियो दागाको बारेमा? फाबुल मगदागा, भात खाँदै गर्दा हो के र? ल हेर यहाँ दागानुन थोङ्सा यङयङसाय बुझ्छ। थोङ्सा यङयङसामा चाहिँ के अरे जोडिएर चाहिँ अत्तन यङविना साङथेगा, कुनै काम, कुनै कुरा अथवा कुनै अवस्था हो के र? अवस्थाको चाहिँ अवस्थाले चाहिँ थोजुङे भनेको चाहिँ के हो? हुँदै गर्दा, थोजुङे भनेको हुँदै गर्दा, कुनै कुरा अथवा अवस्था चाहिँ हुँदै गर्दाखेरि छुङदान दिँदा, छुङदान आधा के भनेर पढेको छ? विच्छेद गर्नु, बिचैमा रोक्नु, काट्नु, छुङदान आधा। हुँदै गर्दा कुनै काम अथवा कुराहरू हुँदै गर्दाखेरि छुङदान दिएको भनेको रोकिएर, रोकिएर होइन। छुङदान आधा के अरे विच्छेद गर्नु, कता कता पढेको छ पहिला। रोकिएर विच्छेद गरेर चाहिँ थारुन ह्यङ्गुइना अर्कै काम अथवा साङथेरो अवस्थामा चाहिँ फाकुगना साट्ने, चेन्ज गर्ने अथवा अत्तन साङवाङ्गी कुनै अवस्था चाहिँ इरुअजिन तोङान कुनै अवस्था चाहिँ हुने बेलासम्म चाहिँ कुनै के अरे फाकुगना अथवा अत्तन साङवाङ्गी कुनै अवस्था चाहिँ इरुअजिन पुरा हुने अवस्था हो के र? हुने अवस्था चाहिँ थारुन साङवाङ्गी अरू तोङानसम्म चाहिँ थारुन साङवाङ्गी अरू अवस्था चाहिँ नाथानामुल नाथानेन्दा देखाउने गरी गर्छ, देखाउँछ भन्ने कुरा। एउटा काम गरिराख्दाखेरि त्यो कामलाई चाहिँ हुँदै गर्दाखेरि यहाँनिर थोजुङे हुँदै गर्दाखेरि के गरेर छुङदान दिएको रोकिएर चाहिँ अर्को काम अवस्था चाहिँ हुनसक्छ अरे। बुझिरहनु भएको छ? अहिले हामी पढ्दै गर्दाखेरि कसैको इम्पोर्टेन्ट फोन आयो भने म फोन उठाउँछु, तपाईँहरू पनि बाहिर चाहिँ गएर उठाउनुहुन्छ हो के र? त्यो हामी पढिरहेको थियो, गर्दै गर्दै पढाइरहेको थियो, पढिरहेको थियो, त्यो बिचैमा चाहिँ रोकिएर अर्को काम गर्यो नि त, त्यो अवस्थामा चाहिँ के जोडिदिने हो? दागा। जस्तै पहिलो सेन्टेन्स पढ्नु, किताब हेरेर ठुलो स्वरले। के काम गर्दै थियो त्यो मान्छे? के गर्दै थियो? सापले चाहिँ ताङ चाहिँ फादा गर्दै थियो हो के र? साबेलले चाहिँ जमिन चाहिँ के गर्दै थियो? खन्दै थियो। छाम्सी सुइगो इसयो। गर्दै गर्दा चाहिँ एकैछिन छाम्सी, छामकान मान्यो, छाम्सी भनेको केही समय होइन, छाम्सी सुइगो इसयो, केही समय चाहिँ के अरे आराम गर्दैछु भनेको अर्थ। ल त्यसो भए अर्को दोस्रो सेन्टेन्स पढ्नु। छम्सीमुल मगदागा भने के हो? दिउँसोको खाना चाहिँ खाँदा मगदागा खाँदै थियो हो के र? खाँदै गर्दा दिउँसोको खाना खाँदै गर्दा थारासी छनुवारू फादासयो, थाराजीको फोन चाहिँ फादासयो उठाए। ल त्यसपछि अर्को हो यागुनुल आदागा। यागुनुल आदा के हो? नाइट ड्युटी गर्नु हो, यागुन ओभर टाइम गर्नु क्यारे होइन, यागान होइन यागुन, ओभर टाइम गर्दै गर्दा, गर्दा भन्दा पनि के अरे गर्दै गर्दा छन्यगुल मगसयो, साँझको खाना खाएँ भनेको अर्थ, साँझको खाना खाएँ।
ल दै गर्दा, ल अब हेर उदाहरणमा हेर, फोगिवा खाची मुन्जाङल सुसय वाक्य चाहिँ लेख्नुहोस्। साङ्जाए फोदोरुल थाम्दा के हो? बाक्सामा अङ्गुर हाल्नु होइन त? बाक्सामा के रे? अङ्गुर हाल्नु। छाम्सी सुइदा केही समय के गर्नु? आराम गर्दा। हाल्दै गर्दा केही समय थकाइ लागेर के गरे? आराम गरे भनेको अवस्था यतापट्टि बनाएको छ। पढ्नु के लेखेको छ? साङ्जाए फोदोरुल थाम्दागा बाकसमा अङ्गुर हाल्दै गर्दा छाम्सी सुयसयो, एकैछिन के गरे? आराम गरे। ल एक नम्बरमा पढ्नु, एक नम्बरमा होइसाए खाँदा कम्पनीमा जानु, छारा सिरुल मान्नादा कम्पनी जाँदै गर्दा छारासीलाई भेटे। कसरी भन्ने? पहिला मुखले भन्नु। मान्नायो भन्दा पनि मान्नासयो, यो अगाडि भएको कुरालाई बताइरहनु त हुने होइन। ल अब त्यसो भए कसरी भन्ने भन्नु त? मान्नासयो ने सुसयो, लेख्नुहोस्। ल लेख्नुहोस्, लेख्नुहोस्। वेसाए खादागा छारा सिरुल मान्नायो। ल हुन्छ, यस्तै गरेर दुई नम्बरमा अब बाँकी घर गएर गर्ने सकिन्छ नि होइन? तर अर्थ चाहिँ बुझ्नु पर्यो। दुई नम्बरमा पेन्तुरुल छिरादा भनेको के हो? पेन चाहिँ लगाउनु, फादागे सोद्धा, भुइँमा पोखियो, पोखिनु। अघि नै के लेखेको सोद्धा? खन्याउनु, पोखिनु होइन, त्यो अर्थ हो। त्यहाँ अघिकोमा हेर्नु त, सच्याउनु त त्यहाँ खन्याउनु पनि ठिक छ, त्यहाँ पोख्नु लेखेको लेखेन, खन्याउनु सँगै अर्को पनि के हो? पोख्नु पनि लेखिदिनु हो, पोखिनु, सोद्धा पोख्नु। ल त्यसो भए अब पेन चाहिँ लगाउँदै गर्दाखेरि भुइँमा पोख्यो, कसरी भन्ने? ठुलो स्वरले, ठुलो स्वरले। पेन्टुरुल छिरादागा फादागे सोदासयो, फादागे सोदासयो। ल हुन्छ, लेखौँ। अब लेख्ने होइन, त्यो तिन नम्बरमा जाउँ। तिन नम्बरमा के के छ पढ्नु एकचोटि। खिगेरो यमसेकुल आधा भनेको, यमसेकुल आधा भनेको के हो? मिसिनले चाहिँ के गर्नु? यमसेक, कलरिङ गर्नु होइन, यमसेक आधा के होइन? यमसेक आधा गर्नु। वन्दानी अङ्किदा, वन्दानी अङ्किदा। अब के भयो? कपडा चाहिँ के भयो? अड्क्यो। गर्दै गर्दा कपडा अड्क्यो, कसरी भन्ने? ए अलि राम्रोसँग भनौँ, ठुलो स्वरले फेरि भनौँ। खिगेरो यमसेगुल हादागा वन्दानी अङ्क्यसयो। ल हुन्छ, चार नम्बरमा हेरौँ। खिगेगा छाल छाक्दोङ आधा, मिसिन चाहिँ राम्रोसँग के हुनु? सञ्चालन हुनु। मिसिन चाहिँ राम्रोसँग के हुनु? सञ्चालन हुनु। खाप्चाकी मम्चुदा एक्कासी रोकिनु। त्यसो भए मिसिन चाहिँ राम्रोसँग सञ्चालन हुँदै थियो, हुँदै गर्दाखेरि एक्कासी रोकियो, कसरी भन्ने? खिगेगा छाल छाक्दोङ आधागा खाप्चाकी मम्छोसयो। सकिन्छ नि होइन? ल दुईमा हेरौँ, दुईमा फोगिवा खाची मारे बसायो। उदाहरणसँग उस्तै चाहिँ कुराकानी गरेर हेर्नुहोस्। अब हेर्नु, यसरी गएको छ, यो यसरी, यो यसरी होइन त, यो पछि यो, यो पछि यो, सकिन्छ र? ल सबभन्दा पहिला फोगीमा भनेको छ फुनगाम्गी भनेको जरा, माटोसहितको जरा। अब त्यो भनिरहनु परेन, बुझिहालेछ नि फुन हो के र, त्यसलाई बाँध्नु, छागा बाँधा काम गर्नु। ल अब होइन, फुनगाम्गी छागाबुल हादा एउटै हो, त्यो के अरे माटो बेर्ने काम, जरा बेर्ने काम गर्नु। त्यसपछि के छ? छम्सिमुल मगुर खाँदा, त्यो गर्दै गर्दाखेरि के गर्नु? छम्सिम खान जानु गएँ हो के र। यसलाई कसरी बनाएको छ यहाँ तल हेर्नु। फुन गाम्गी छागबुल हादागा छम्सिमुल मगुर खासयो। केही गाह्रो छ? ल अब हेरौँ दुई एक नम्बर हेरौँ। फुनुल खाम्दा भनेको फेरि त्यो के गर्नु? बेर्नु। त्यसपछि आएर फेन्दुरु फुल्लिदा। बेन चाहिँ के गर्नु? खोल्नु। फुनुल खाम्दा, फुनुल खाम्दागा बाँध्दै गर्दाखेरि फेरि पछि के गर्यो? फेन्दुरुल फुल्यसयो। कसरी भन्ने? फेरि फेरि भनौँ के अरे? फुनुल खाम्दागा फेन्दुगा फुल्यसयो। फुल्लिदा भनेको के हो? खुल्नु। बाँध्दै थिए के भयो? खुल्यो। बाँध्दै थियो अटोमेटिकली के भयो? फुत्क्यो, खुल्यो। बुझिरहनु भएको छ? खोले होइन, के अरे? खुल्यो। फुल्लिँदा खुल्नु हो नि त, बडा खुल्यो। त्यसकारण अब कसरी लेख्ने? अब मैले भन्दै गर्दा तपाईँको दिमाग कति चलिरहेको छ त्यो अनुसार लेख्नु हो। फुनुल कामदागा फेन्दुगा फुल्लसयो। बेर्दै थिए अनि फेन्दु चाहिँ के भयो? फुस्कियो। ल तल हेर, छानपुरीरुल छङ्नी आधा, सानो सानो जरालाई चाहिँ मिलाउँदै थिए, हो के र? काटेर मिलाउँदै थिए। अब पुरी खाउरू फुरतुरिदा भनेको जरा काट्ने के हो? कैँची चाहिँ के भयो? पुरतुरिदा। बुरतुरिदा भनेको के हो? भाँचियो। ल यो गर्दै गर्दा यो भाँचियो। कसरी भन्ने? छानपुरी를 정리하다가 뿌리 가위를 부러뜨렸어요. 부러뜨렸어요. बुझिरहनु भएको छ है? ल यतापट्टि 3 नम्बरमा इरुल माछीको नआउँदा, काम सकाएर नआउँदा निस्कनु। इरुल माछीको नआउँदा, काम सकाएर के अरे निस्कनु। यङ्गो सिरुल फोदा, यङ्गोजीलाई हेर्नु हो के र? अब कसरी भन्ने? इरुल माछीको नाओदागा यङ्गो सिरुल फास्सायो। यङ्गोजीलाई चाहिँ के त? देखे, देखे हो के र? काम सिधाएर म निस्किँदै थिएँ, यङ्गोसीलाई देखेँ भन्ने कुरा। थेवाइलमा हेरौँ, थेवाइल फान्जाङनिम र के हो? मिनमिआङ, मिनमिआउङ, नामै गाह्रो छ क्या यो। ल ल ल तपाईँहरू खतरा हो। ल फान्जाङनिमले के भनेको छ पढ्नु। ओनुरुन फुनुल कामकी छागपुल हाप्सिदा, आज चाहिँ बुनलाई के गर्ने? बेर्ने काम गरौँ। हेबोन जगी सयो गरेको अनुभव छ, पहिला गरेको छ भनेर भन्दाखेरि मिनमिआङले भन्छ आनियो पुन कामकी नुन हेबोन जगी अप्सयो। गरेको छैन, गरेको अनुभव छैन। फान्जाङनिमले भन्छ खुरम त्यसो भए नेगा फोय चुल्टेनिका, म देखाइदिनेछु होइन, ल यस्तो यस्तो गर्ने हो, ल हेर म गरेर देखाइदिनेछु। छाल फोस्यो, म राम्रोसँग गरेर देखाइदिनेछु, त्यसकारण तिमी चाहिँ राम्रोसँग के गर हेर भनेर भन्दा फेरि भनेको छ मन्ज नामुए आरे बुबुने इन्नुन खाजिरु इरके उइरो ओल्लिसेयो। ल अब हेर्नु यहाँनिर के भनेको छ, पहिला चाहिँ नामुमा भएको आरे बुबुन तल्लो भागको चाहिँ मा भएको खाँची हाँगाहरूलाई, अब हाँगा त यसरी फैलिएको हुन्छ नि हो कि र, त्यो हाँगालाई चाहिँ पहिला माथितिर के गर रे उइरो इरके उइरो ओल्लिएछ, यसरी माथि सार हो कि र, माथि यसरी हाँगालाई चाहिँ यसरी माथि गर। त्यसपछि चाहिँ के हो फेन्दुरो मुकया दियो। त्यसपछि बेन्दुले चाहिँ के गर्नु पर्यो बाँधिनु भनेर भन्दा अनि मिनमिआङले भन्छ आ ने ए हुन्छ भनेको अर्थ हो। के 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 रे के आ ने कसरी भन्ने रे आल्केसयो आल्केसयो अरे बुझ्यो भन्दा त ने पो हुन्छ त, बुझ्यो अरे त ने। अनि ल हेर यसरी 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 गर्ने भनेर भन्दा यसरी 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 गर्ने भन्यो भने पो ए अँ ए हुन्छ ए बुझे भन्ने अर्थ पो हुन्छ, आ ने पो हुन्छ त। बुझ्नुभयो? फेरि आ ने हान्दैला फेरि। ल हेर हो ने खुदाउमेनुन मोले याद हो। त्यसपछि चाहिँ के गर्नुपर्छ, यसरी गरिसकेपछि के गर्नुपर्छ भनेर भन्दा भान्जाङनिमले भन्छ फेन्दिरो मुकुम्यन्स साबुरो नामु चुब्यनु थुङ्गुल्के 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 फादागा छानपुरीगा नाउम्यन पुरी खाउरो चाल्लायो। सबै अघि पढेको कुराहरू आइरहेछ हो के र? साबेलले चाहिँ वरिपरि चाहिँ खन्नु, अझ त्यो त्यहाँ कतातिर हामीले पढायो कि 2-3 गुणा खन्नु भनेर घेरा हालेर होइन खन्नु, त्यो गरेर गोलो गरी खनिसकेपछि छानपुरीका सानसानो जरालाई चाहिँ 나오면 निस्केको छ भने 뿌리를 가위로 잘라요. त्यो निस्केको साइड साइडमा आउने सानसानो जरालाई चाहिँ कैँचीले के गर्नुहोस्? काट्नुहोस्। 그리고 अनि 마대로 한번 감은 후에 बोराले चाहिँ एकपल्ट के गरेपछि बेरेपछि चाहिँ 밴두로 बेन्दुले चाहिँ 다시 फेरि 감아야 하는데요. बेन्दुले चाहिँ फेरि एकचोटि के गर्नुपर्छ? बेर्नुपर्छ। ल, 내가 밴두를 당길 테니까 당기다 당기다 भनेको तान्नु। म चाहिँ फेन्दु चाहिँ के गर्छु? तान्छु तान्छु। त्यतिखेर चाहिँ तान्ने भएकोले 민미왕 씨는 씨가 मिनवाङजीले चाहिँ 한번 감아 보세요. एकपल्ट के गरेर हेर्नुहोस्, बेरेर। म चाहिँ यो तानिदिन्छु, तिमी चाहिँ एकचोटि के गरेर हेर, बेरेर हेर्नुहोस्, बेर्नुहोस् भनेर भन्दाखेरि अनि मिनमियाङले के भनेछ? 네 반장님 알겠습니다 भनेर भनेको छ। बुझिरहनु भएको छ? ल माथिबाट 따라하세요. 따라하세요. 오늘은 분감기 작업을 합시다. 해본 적이 있어요? 오늘은 분감기 작업을 합시다. 해본 적이 있어요? 아니요, 분감기는 해본 적이 없습니다. 그럼 따라하세요. 그럼 내가 보여줄 테니까 잘 보세요. 따라서 먼저 나무의 아랫부분에 있는 가지를 이렇게 위로 올려서 밴드로 묶어야 돼요. 아, 네. 그 다음에는 뭘 해야 돼요? 따라서 밴드로 묶으면서 삽으로 나무 주변을 둥글게 파다가 잔뿌리가 나오면 뿌리 가위로 잘라요. 따라서 그리고 마대로 한번 감은 후에 밴드로 다시 감아야 하는데요. 내가 밴드를 당길 테니까 민미양 씨가 한번 감아 볼래요? 네, 반장님 알겠습니다. यहाँनिर अघि मैले कसरी बुझाएँ एकचोटि हेर्नु त, 한번 감아 볼래요 गरेको छ। एकचोटि गरेर हेर्ने हो भनेर सोधे हो नि होइन? गरेर 볼래요 हेर्ने हो भनेको है। ल 두 사람 두 사람 읽으세요. दुईजना दुईजना पढ्नु हो, छिटो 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 पालि पालि। 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस्। अब हेर यहाँनिर खुल्ची 작업을 하다 होइन त, खनेर निकाल्ने काम गर्नु, पुरी खावी जरा काट्ने कैँची त्यसलाई बनाएको छ। 지금 뭐 하고 있어요? अहिले के गर्दैछ? अब भनौ खुल्ची 작업을 하고 있어요. खुल्ची 작업 चाहिँ के अरे गर्दैछ। फेरि अर्कोले भन्छ 그런데 영호 씨가 안 보이네요. तर 영호जी चाहिँ देखेको छैन त भनेर भन्दा 방금 전까지 भर्खरै एकछिन अघिसम्म, 방금 전까지 भने के हो? एकैछिन अघि, एकैछिन अघिसम्म लेखो त्यहाँ। 방금 भनेको भर्खरै हुन चाहिँ त्यसले भन्न खोजेको चाहिँ एकैछिन अघिसम्म यहीँ थियो भने जस्तो टाइपको के, एकैछिन अगाडि 방금 전까지 एकैछिन अघिसम्म चाहिँ खुल्ची 작업을 하다가 त्यो खन्ने काम गर्दै गर्दा, खुल्ची काम गर्दै गर्दा पुरी खाविरुल खाजी र छाङ्गोए खासयो। पुरी खावी जरा काट्ने कैँची चाहिँ खाजी र लिनको लागि चाहिँ छाङ्गोए खासयो, गोदाममा चाहिँ के अरे गयो, भर्खरै यहीँ थियो होइन? तर यो गर्नको लागि चाहिँ गर्दै गर्दा यो काम गर्दै थियो, फेरि पुरी खावी लिनलाई चाहिँ गोदाममा गयो भने जस्तै अब फुनगाम्की छागबुल हादा बनाउने। फुनगाम्की छागब हादा भने के अरे जरालाई चाहिँ के गर्ने? बेर्ने काम गर्ने। त्यसपछि के हो? मादे। ल मादे लिनलाई गोदाममा गयो बनाउनु पर्यो। ल क्वेसन पढ्नु के हुन्छ? अहिले के गर्दैछ भनेर भन्दाखेरि अब भन्नु के भन्नु पर्यो? आगो 있어요। फेरि अर्को पढ्नु के हुन्छ?
그런데 영어 씨가 안 보이네요. देखिँदैन रहेछ त भनेर भन्दाखेरि फेरि अर्कोले के भन्छ? 폰 감기 작업을 하다가 마대를 가지러 창고에 갔어요. ल हुन्छ, तल जाउँ पालि पालि। फलमोक छागप भनेको के अरे? अघि नै लेखिसक्यो। फलमोक छागप के हो? काठ काट्ने काम। अघि बिर्सियो भने फेरि लेख्ने, त्यहीँ जहाँ जहाँ बिर्सियो त्यहाँ लेखिहाल्ने हो। ए अगाडि लेखिसकेको छ, धेरै ठाउँ लेख्यो भने फेरि पछि आउँदैन, त्यस्तो हुँदैन। फलमुख छागप भनेको के अरे? काठ काट्ने काम सँग ख्वाल्ने अउईसँग सम्बन्धित भएको औई शब्दहरू। फलमुख भनेको के अरे? काठ काट्नु, रुख काट्नु होइन त, काठ भन्दा नि रुख काट्नु। फलमुख छागप रुख काट्ने काम, फलमुख रुख काट्नु। छोजे भनेको अघि आइसक्यो के अरे? अब त्यो काटेको रुखको टुक्रा टुक्रा बनाउनु पर्यो नि हो कि र? त्यो गोलाई बनाउनु, छोजे गोलाई बनाउने। त्यसपछि आएर गोलाई बनाइसकेपछि उन होइन यतापट्टि एरो यतापट्टि छ, हेर्नु त, एरो यतापट्टि उल्टो उल्टो देखाइदिएछ है। एरो। त्यसपछि के गर्छ? छिप्जे। छोजे गरिसके छिप्जे भनेको के अरे? छिप्जे जाङ भनेर पढायो नि सुरुमै हो के र? काटेको कुरालाई लगेर थुपार्ने ठाउँ, यहाँ थुपार्ने ठाउँमा लगेर थुपारेको छ। त्यहाँ अब थुपारेको ठाउँबाट उन्जे ओसारेको, जे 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 आएपछि के आयो? काठ। मोक्जे काठ, उन्जे काठ ओसार्नु, छिप्जे लगेर थुपार्नु, छोजे काट्नु, सबै काठको कुरा हो के र? ल अब हेर हो, सबभन्दा मेन चाहिँ फेरि के हो? फल मोक, मोक हो के र? ल अब हेर हो, त्यसपछि त्यो काट्ने औजारहरू पनि यहाँ दिएछ होला सायद। चेन थोप भनेको, थोप भनेको के हो? आरा। चेन भनेको चेन। हाम्रो यहाँ धरान चताराको रुख काट्ने बेलामा यस्तै ल्याएर हुर्र काटिदिन्छ नि होइन? ल अब हेर हो, हार्भेस्ट गऱ्यो भने हार्भेस्ट, अब त्यसलाई के गर्ने? काट्ने, यो गर्ने, त्यो गर्ने, काटछाट गर्ने, मिलाउने कुरा चाहिँ के हो? हार्भेस्ट। त्यसपछि आएर अरू के छ? खाजिरुल छिदा। खाजिरुल छिदा भनेको के हो? हाँगाहरू चाहिँ काट्नु। हाँगाहरू चाहिँ काट्नु। त्यसपछि आएर थोमागुल नेदा, थोमागुल नेदा। अब यहाँनिर फेरि हेर्नु हो, फालमोक रुख काट्यो, रुख काटिसकेपछि के गर्छ अरे? छोजे गर्छ हो के र? छोजे गरेर यो ओसार्ने कुरा त छ। छोजे गरिसकेपछि, छोजे भनेको त ठुल्ठुलो पनि हुन सक्ने हो के र? गाडीमा लोड गर्नलाई सजिलो हुने गरेर रुखलाई ठिक्क मिलाएर काटेको कुरा चाहिँ के हो? छोजे। ए विद्यार्थी राम्रोसँग सुन्नु हो। त्यसपछि आएर अब त्यसपछिको कुरा चाहिँ अरू अरू भनेको त यो लाने ओसार्ने यो गर्ने कुरा छँदैछ। त्यो पछि चाहिँ छोजेपछि चाहिँ यो थोमागुल नेदा। थोमागुल नेदा भनेको चाहिँ सानो सानो गिड्को बनाउने, आफूलाई आवश्यकता साइज अनुसार त्यो सानो सानो टुक्रा बनाउने, गोलाई बनाउने। जस्तै प्राय चाहिँ 4 फिटको चौकस बन्छ, 3.5 फिटको चौकस बन्छ अथवा 3.5 बाई 7 को बन्छ भने काठलाई पनि ठ्याक्कै 3.5 फिटलाई अलिअलि छेउ बढी हुने गरेर अलिकति बढाएर टुक्रा गर्ने, ताकि त्यो टुक्रा बोक्न पनि सजिलो, ठ्याक्क काट्ने बित्तिकै एउटा के हो आकार पनि आयो नि हो के र? त्यसलाई के भन्छ? थोमागो नेदा, सानो सानो टुक्रा गर्ने। ल ल तल आयो हो। छेङ्गिदा भने के हो? तयार गर्नु। माल्तुक भनेको चाहिँ टेको, टेका भनेर लेख्नु, म अहिले भनिदिन्छु। टेका सुमातु फार्म पढ्ने बेलामा पढेको थिएँ नि, उल्थारी माङ्गुल होइन त? उल्थारी माङ्गुल सल्छी आधा। उल्थारी माङ सल्छी आधा भनेको के हो? जालीलाई चाहिँ बेर्नु हो नि होइन? त्यो माङलाई सल्छी आधा। त्यो गर्ने बेलामा के गर्नु पर्यो त भनेर भन्दा बिच बिचमा के गर्नु पर्यो? टेकाहरू गाड्नु पर्यो नि हो के र? हो, त्यो टेकाहरू गाड्ने कुरा चाहिँ त्यहाँनिर टेका चाहिँ थाङ्रा टेका पढाएको थियो हामीले हो के र? थाङ्रा टेका चाहिँ के हो? छिजुदे। तर त्यो टेका गाड्ने कुरा चाहिँ के हो? माल्तुक भने जस्तै अर्थमा आउँछ, माल्तुक टेकाहरू दिने। यो चाहिँ कस्तो फेरि यहाँ काठको काम गर्ने बेलामा किन चाहियो त टेका भन्ने कुरा हुन्छ नि होइन? त्यो बार सार लाउने बेलामा टेका चाहियो त किन चाहियो भनेर भन्दा यो हो रुखहरू काट्ने बेलामा काट्दाखेरि त रुख त हल्लिँदैन त, हुर्र गर्दा ठुलो छ भने पो हल्लिँदैन त, सानसानो छ भने त अलिअलि काट्दाखेरि हल्लिन्छ कि हल्लिँदैन? त्यो नहल्लिनको लागि छेउछेउमा ठोक्ने टेकोलाई चाहिँ के भन्छ? माल्तुक।
बुझिरहनु भएको छ? त्यो नहल्लोस् भनेर बिचबिचमा चाहिँ काठको सानो सानो टुक्रा ठोक्नुलाई चाहिँ, त्यो ठोक्ने टेकोलाई चाहिँ के भन्छ? माल्तुक। ल अब हेरौँ यहाँ थोप्जी लादा भनेको त थोप भनेको के हो? करौती आरा हो भने थोप्जी लादा चाहिँ के त? काट्नु, काट्नु, आराले काट्नु। अब अर्को आयो फलछेची। जहाँ रुख काट्यो त्यो ठाउँलाई चाहिँ के भन्छ? फलछेची। लेखौ त्यहाँ रुख काट्ने ठाउँ, रुख काटेको ठाउँ, रुख ढाल्ने गएर जङ्गलमा गएर रुखहरू ढाल्छ नि त होइन, अब त्यो खाली ठाउँ बस्छ नि त होइन, त्यो ठाउँ चाहिँ त्यो भयो फलछेची, फलछेची। ल अर्को आयो के आयो? छिप्चेजाङ। छिप्चेजाङ भनेको त अब काटिसकेपछि के गर्छ त? लगेर ठाउँमा राख्नु पऱ्यो नि हो के र? त्यो लगेर एक ठाउँ थुपारेको ठाउँलाई चाहिँ के भन्छ? छिप्चेजाङ। ल अब हेर्नु हो, यहाँनिर ख्वानके इन्धन गतकिरी यन्गेल आशय जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाउनेतिर लागौँ। पहिला फलमोक भनेको के रे? रुख काट्नु। त्यसपछि छोजे भनेको के रे? काटेको रुखलाई टुक्रा गर्नु, गोलाइ बनाउनु। त्यसपछि छिप्चे भनेको के रे? जम्मा गरेर राख्ने ठाउँ होइन त। उन्जे भनेको के रे? ओसार्ने, काठ ओसार्ने कुरा। ल अब हेरौँ यहाँ सबभन्दा पहिला पढ्नु के लेखेको छ? नामुरुल थादुमको इस्सयो, थादुमको इस्सयो। थादुम्दा भनेको के हो? चिल्ल्याउनु, धार लाउनु, मिलाउनु भनेर पढेको छ हो के र? हो। तर अब यहाँ नामुरुल थादुमको छाल्लायो भनेको अब के त? धार लाएर काट्ने होइन, मिलाएर काट्ने। यहाँनिर लेख्नु त्यहाँ मिलाएर थादुमको कति अब काठलाई चाहिँ मिलाएर काट्ने, काठलाई मिलाएर काट्ने कामलाई के भन्छ? के भन्छ? छोजे। रुख ढालिसकेपछि काट्ने त हो नि होइन, मिलाएर काट्ने चाहिँ के हो? छोजे। ल त्यसपछि दोस्रोमा पढ्नु के लेखेको छ? ओनमोगु हानगोसे म आयो। ओनमोग भने के हो? काठ चाहिँ हानगोसे एउटै ठाउँमा जम्मा गर्नु, म आयो जम्मा गर्ने, त्यसलाई के भन्छ? छिप्चे। त्यसपछि आएर अर्को पढ्नु, तेस्रोको पढ्नु आफै, फेरि पढ्नु, फेरि के रे भनेको अब के हो? के हो? एउटै भाषामा के हो अब शब्द? उन्जे हो के र? भनेको ओनमोकलाई चाहिँ अर्को ठाउँमा चाहिँ अब के गर्ने? सार्ने, ओसार्ने। त्यसपछि चौथोमा पढ्नु, सुफे नामुरुल फेयो। सुफे भनेको के हो? सुप अब यो हो, सुफे गर्यो भने जङ्गल, जङ्गलको नामुरुल फेयो, फेदा काट्नु, जङ्गलको रुख काट्नुलाई के भन्छ? फलमोक। के रे? फलमोक। ल मुनपबीमा हेर, मुनपबीमा के छ? खान्जब इन्योङे छुक्याक ह्यङ होइन त? छुक्याक ह्यङ भन्ने बित्तिकै के हो? संक्षिप्त रूप। लेखौ यहाँनिर संक्षिप्त रूप भनेर, संक्षिप्त रूप भयो। के को संक्षिप्त रूप? खान्जब इन्योङ हो के र? अप्रत्यक्ष कथनको संक्षिप्त रूप। अप्रत्यक्ष कथन हामीले पढेको कुरा चारवटा पढेको थियो। के के पढेको थियो? दागो आधा, रागो आधा, न्यागो आधा, जागो आधा हो के र? अर्को गराको आधा छ, अहिले त्यसलाई छोडिदिउँ। ल जागो आधाको के हुनुभयो? जे हो। रागो आधाको के हुने भयो? रे हो। न्यागो आधाको के रे? ने हो। अनि अर्को दागो आधाको दे हो। दागो आधा चाहिँ नर्मल बनिदा सिम्निदा इम्दिदा इस्सयो यस्तो जोडेको कुरामा आउने कुरा हो कि न? पढ्या छ? पढिसकेको छ। ल रागो उरागो आधा चाहिँ के रे? रागो आधा के हो? होइन सबै भनेर भन्छ हो विद्यार्थी, सबै कुरा रे, यो गर्नु रे, त्यो गर रे, यो गरेको हो भनेर सोध्यो रे, यस्तो कुराहरू सबै रेको कुरा। अप्रत्यक्ष भनेको त डाइरेक्ट भने होइन, अर्कोलाई भनेको कुरा ल्याएर सुनाउँदाखेरि के भयो? अप्रत्यक्ष भयो। तर क्वेसन गरेको कुरा चाहिँ न्यागो आधा, आदेश दिएको कुरा चाहिँ रागो आधा, बिउपसिदा उपसिदा सँगै गरौँ भनेको कुरा चाहिँ जागो आधा, सिम्पल टेन्समा सोधेको क्वेसन चाहिँ के हो भनेको कुरा चाहिँ दागो आधा। ल त्यति बुझ्यो भने भयो। ल अब हेर हो, त्यसमा खान्जब के अरे खान्जब इन्योङे सुइनुन भनेको अप्रत्यक्ष कथनको प्रयोग गर्ने चाहिँ नुन न्युन दागो आधा दागो र दागो आधा, नुन्यागो आधा र न्यागो आधा। ए सजिलो गरे न्यागो आधा, यो के हो? रागो आधा। जागो आधा चाहिँ खुव एस, खुव एस भनेको चाहिँ के हो? बोलीचालीको भाषामा लेखो त्यहाँ खुव, बोलीचालीको भाषा खुव एस नुन, खुव एस बोलीचालीमा चाहिँ खाक काक भनेको छुट्टा छुट्टै, खाक काक भनेको के रे छुट्टा छुट्टै, खाक भनेको प्रत्येक हो नि त होइन, खाक काक भनेको के रे छुट्टा छुट्टै, छुट्टा छुट्टै भयो। ल छुट्टा छुट्टै। दागो आधाको के हो? देयो। न्यागो आधा के हो? नेयो। रागो आधा के हो? रेयो। जागो आधा के हो? चेयो। लाई सायोङ हाल्सु इसिम्निदा प्रयोग गर्न सकिन्छ। त्योभन्दा तल हेर, अब सेन्टेन्सलाई त्यसलाई बनाएर दिएको छ। पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? युसुफु सेरोन खुने सिक्दाङ एस छम्सिमुल मग्नुन्देयो, मग्नुन दागो हेयो बडा भात हो नि होइन? ल अब त्यसो भए नेपालीमा भन्नु, तपाईँहरूले बुझेछ भने के हो यो? युसुफु सी चाहिँ खुने सिक्दाङ, खुने सिक्दाङ भनेको के हो? आफ्नो कम्पनीकै रेस्टुरेन्ट हो के र सिक्दाङमा चाहिँ छम्सिमुल खाने भनेर भन्नुभयो हो के र? म चाहिँ यहीँको क्यान्टिनमै खान्छु, कम्पनीकै क्यान्टिनमा खान्छु भन्यो। अनि फेरि अर्कोले सुनाउँदाखेरि के भन्यो? युसुफुजी चाहिँ कम्पनीकै क्यान्टिनमा चाहिँ दिउँसोको खाना खाने रे, खाने भनेर भन्यो भनेको अर्थ हो। दोस्रोमा पढ्नु के लेखेको छ? थारा सिगा छुमारे फापु नेयो भनेको के हो? के हो फेरि एकचोटि भन्नु त। ल अब भन्नु यहाँ ए बी सी मा ए कुन हो? त्यो थारा भन्ने मान्छे एबिसी मा कुन हो? ल तपाईँ भन्नु, भन्नु भन्नु एबिसी तिनटै लेखिदिएछ। थारा सिगा, थाराजीले चाहिँ छुमारे फाप्पु फाप्पा फाप्पायो। अब जस्तै अब बीलाई सोध्यो, बीको नाम चाहिँ रियान, रियान। अब थाराले रियानलाई भन्यो, रियानसी छुमारे फाप्पायो, के अरे छुमारमा चाहिँ व्यस्त हुनुहुन्छ भनेर के गरेको? क्वेसन गरेको हो के र? अब रियानले गएर तुवानलाई सुनायो, तुवानलाई सुनायो के भनेर? थारा सिगा छुमारे फाप्पु न्यागो हेसयो। भनेपछि थारा के हो? ए हो। ए कसले बी भने? को हो त्यो सी भने? घर गएर यसरी ट्राई गर्नु। जहिले पनि दागो रागो न्यागो जागो आउँदाखेरि जहिले पनि के हुनु पर्यो? एबिसी नै हुनु पर्यो, तिनजना हुनु पर्यो हो के र? तिनजनाको कुरा हुनुपर्छ। यो चाहिँ को हो भनेर त्यो ट्राई गर्नु। ल अब हेर, थाराजीले चाहिँ सप्ताहमा व्यस्त छ भनेर चाहिँ सोध्नुभयो भनेको कुरा नै हो। ल अब तेस्रोमा पढ्नु के लेखेको छ? 청소 아래요। 아궁씨가 작업장을 청소 아래요। नेपालीमा भन्न खोजेको कुरा के हो? आगुङजीले चाहिँ सप्ताह के अरे आगुङजीले चाहिँ काम गर्ने ठाउँमा चाहिँ सफा गर्नु भनेर भन्नुभयो, आदेश दिएको हो के र? हो, त्यो कुरा अर्कोलाई सुनाउँदा आगुङले चाहिँ यस्तो भन्यो भनेर भनेको। ल फेरि चौथोमा पढ्नु। फुवाङसीका छाङकोए खाची खाजे हो भनेको के हो नेपालीमा भन्नु? फुवाङजीले गोदाममा चाहिँ सँगै जाउँ भनेर भन्नुभयो। ल फोगीमा हेर, फोगीमा खाची मुन्जाङल फाकुसे वाक्य चाहिँ चेन्ज गर्नुहोस्। स्याउ जोथुले भन्यो 저는 오후에 फल्चेजि에 खायो। फल्चेजी भनेको के रे? फल्चेजी के हो? रुख काटेको ठाउँ, रुख काटेको ठाउँ क्षेत्र हो के र? ल अब त्यसो भए के भन्यो? कसले भन्यो? स्याउ जोथुले भन्यो हो के र? त्यसो भए कसरी भन्ने? स्याउ जुथुसिगा ओए फल्चेजिए खान्देयो। सिम्पल खायो खाम्दिँदा भने त हुने हो के र? केही छैन। जान्छु भन्यो भने त्यो कुरालाई चाहिँ अर्कोलाई सुनाउँदाखेरि जान्छु भनेर भन्यो। ल फेरि एकचोटि पढ्नु त के लेखेको छ रे ठुलो सरले? अब यसको पुरा रूप हेर्ने हो भने के हो? खान्दागो हेयो, खान्दागो हेसयो, खान्दागो हेयो होइन त? ल अब हेर हो, इल्बर एकमा हेर, यङोले के भन्छ? यङोले के भनेर भनेको छ? छनु छिप्चे जाङे इसयो, म चाहिँ छिप्चे जाङमा छ अरे। सबै मिनिङ हेर्नु त दोहोऱ्याएको छ। छिप्चे जाङ भने के हो? काठ लगेर थुपार्ने ठाउँ हो के र? त्यसो भए यङोजीले चाहिँ यहाँ छ भनेर भन्यो, कसरी भन्ने? ए लास्टमा के छ? इसयो। इसयो भने दागो न्यागो दागो रागो जागो के हुन्छ? के हुन्छ? इसयो। त्यसो भए के हुन्छ? के आधा हुन्छ? दागो आधा, रागो आधा, न्यागो आधा, जागो आधा, के आधा हुन्छ? अब यति पनि भन्न सकेन भने त गयो फेरि। इसयो सिम्पल टेन्स हो के र? नर्मल। अब केही छैन यसमा, इद्दामा अयो जोडेर इसयो प्रेजेन्ट टेन्स। त्यसो भए के आधा? दागो आधा। त्यसो भए कसरी भन्ने? यङो सिगा छनुन होइन र, यङो सिगा छिप्चे झाङे इद्दागो हेयो। ल सर्टकटमा के भन्ने? इद्देयो। लेखौ लेखौ। यङो सिगा छनुन नलेख्ने किनभने त्यो भइहाल्यो। छिप्चे झाङे इद्देयो। अब दुई नम्बरमा हेर, दुई नम्बरमा माधुले के भनेको छ? साङ्जाರು खुगी बेल्लो पुल्यु आशय। फेरि एकचोटि भन्नु, के लेखेको छ रे? भनेको नेपालीमा पहिला यही भन्नु, बाक्सा साइज अनुसार फुल्लिसेयो छुट्याउनुहोस् भनेर के जोडिएको छ ग्रामर लास्टमा? सेयो उसेयो भनेको अर्थ के हुन सक्छ? यो आदेश दिएको हुनसक्छ, यो गर त्यो गर भनेको हो के र? त्यसो भए आदेश दिँदाखेरि के आधा? रागो आधा। त्यसो भए रागो आधाको सर्टकट रूप के हो? रे हो। त्यसो भए अब भनौँ कसरी भन्ने? माधु सिगा साङ्जाರು खुगी बेल्लो फुल्यु हारेयो। हारेयो लेखौ ल, हारेयो लेखौ ल। त्योभन्दा तल तिन नम्बरमा मिन्मी आउङले के भनेर भनेको छ? छेन थोपुरो खाजी, छेन थोपुरो खाजिरुल छिप्सिदा, खाजिरुल छिप्सिदा। छेन थोपले चाहिँ छेनवाला करौतीले चाहिँ खाजी भनेको के हो? हाँगा, हाँगालाई चाहिँ छिदा भनेको के हो? काटो, काट्नुबाट छिप्सिदा भनेको के हो? काटो भनेको छ। औ सँगै गरौँ खाची हाप्सिदा कुरा आयो भने के आधा? जागो आधालाई सर्टकटमा के हो? जे हो। अब भनौँ कसरी भन्ने, पहिला भनौँ। अब छिप्सिदाको के हो? छिजे हो, मात्र के हो? छिजे हो। घरमा गएर गर्नु है त। ल लेख्ने भए पनि यही मात्र लेख्नु, छिजे हो मात्र लेख्नु, अरू घर गएर लेख्नु छिजे हो। टाइम छैन हामीसँग, त्यही भएर लास्टमा लेख्नु, के लेख्नु? छिजे हो। ल चारमा हेर हो, युसुफले के भनेको छ? फिगे खिदुङुल था सेवसयो। फिगे खिदुङ हो के र? भनेको फिगे भनेको के हो? खट। खटको चाहिँ खिदुङ पिल्लर चाहिँ था सेवसयो, सबै खडा गर्यो, सेउदा बन, सेउदा उभ्याउनु, खडा गर्यो अथवा बनाउनु जे भने पनि फिगे खट बनायो, खिदुङ चाहिँ बनायो भनेर भनेको छ हो के र? के गरेको छ? क्वेसन गरेको छ। क्वेसन गर्दाखेरि के आधा? न्यागो आधा। ए विद्यार्थी एक्टिभ, के आधा? न्यागो आधाको सर्टकट रूप के हो? त्यसो भए अब भन्दाखेरि कसरी भन्ने? युसुफु सिगा फिगे खिदुङु था से वत नेयो, पास्टमै हुनु पर्यो नि, के रे? सेवत नेयो। ल लास्टमा लेखौ सेवत नेयो, लास्टमा मात्र सेवत नेयो। फेरि सेवत नेयो लेखेर लास्टमा फेरि क्वेसन मार्क हुँदैन नि फेरि, किनभने त्यो त उसले क्वेसन गरेको कुरा अर्कोलाई गएर सुनाउँदा कहाँ क्वेसन हुन्छ त त्यो, हो के र? त्यही भएर त क्वेसन गरेको कुरा आएर नेयो जोड्यो त क्वेसन मार्क हुँदैन लास्टमा। ल हुन्छ, यसरी घर गएर गर्नु होला। 2 नम्बरमा खुरुल हिलको मुन्जाङल फाकुसय। खुल चाहिँ के गरेर अनुच्छेद चाहिँ पढेर वाक्य चाहिँ के गर्नुहोस्, फाकुसय भनेको साट्नुहोस्, परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नु, यङ्गो सिगा मिनमियाङ सियान्ते छन्वा यस्तयो। यङ्गोजीले चाहिँ मिनवाङजीलाई चाहिँ के हो, फोन गरे भनेर भनेको छ। अब यहाँ तल हेर्नु म्यासेजमा के छ, मिनमियाङ सी स्याउ जोथु सिएके छन्वा जुसेयो भनेर उसले म्यासेज पठाएको रहेछ। यो म्यासेज बक्स त हो नि होइन, म्यासेज बक्समा के भनेर पठाएको छ, मिनमियाङ सी स्याउ थुसी एके छन्वा जुसेयो भनेर यसलाई पठाएको रहेछ। कसले पठाएको म्यासेज? यङ्गोले पठाएको। कसलाई पठाएको? मिनमियाङलाई पठाएको। के भनेर पठाएको? स्याउ चुसीलाई चाहिँ फोन गर भनेर पठायो, हो के र? अनि किन फोन गर्ने भनेर शीर्षकमा चाहिँ तिनवटा कुरा दिएको छ। नम्बर 1 पढ्नु, के लेखेको छ? फालमोक छागबी के हो? कुन्नासयो। फालमोक काम चाहिँ सिद्धियो भनेर भनिदिनु पर्यो। कुन्नासयो भनेको चाहिँ अब कुन्नासयो सिद्धियो। अब यहाँ अब अर्कोलाई भन्नु पर्यो नि त, त्यहाँ अर्कोलाई फोन गर भनेको छ, हो कि र? डाइरेक्ट फोन गरेर यो भन भनेर भनेको छ। त्यसो भए अप्रत्यक्ष कथन दागो, यो अप्रत्यक्ष कथन लागिहाल्यो ग्रामर। त्यसो भए यहाँनिर कुन्नासयमा कुन के लाग्छ? अब हेर, त्यसो भए अब यहाँनिर मिनमियाङ सिगा स्याउचु सियान्ते छन्वा छोयो, फोन गर्छ। स्याउचु सी यङ्गो सियान्ते यन लागि वास्सयो, के अरे यङ्गोजीबाट चाहिँ मलाई के आयो? फोन आयो होइन भनेर अब के भनेर अब यसलाई बनाउनु पर्यो। फाल्मोक छागबी कुन्नासयोलाई अब कसरी भन्नु पर्यो? फाल्मोक छागबी कुन्नादेयो, कुन्नादाको यसयोलाई कुन्नादेयो, पास्ट टेन्स चाहिँ राखेर अयो हटाएर के गर्ने? देयो। लेखौ त्यहाँ पालि पालि छिटो छिटो, कुन्नादेयो भयो, कुन्नादेयो। ल त्यसपछि आएर दोस्रोमा हेरौँ, खाच्छी छोजे छागबु हार खाप्सिदा भने के भने फेरि गोलाइको गोलाइ बनाउने काम गर्नलाई जाउँ भनेर भन्यो। बिउप्सिदा उप्सिदा आएपछि के आधा? त्यसो भए जेयोलाई राखेर कसरी भन्ने? खाच्छी छोजे छागबु हाजेयो, के रे? हाजेयो, हाजेयो होइन के रे? खाजेयो। हार खाजेयो, त्यो लास्टमा लेखेर हुन्छ हार खाजेयो है, छिटो छिटो हार खाजेयो गर्न जाउँ रे, हार खाजेयो भयो। ल त्यसपछि आएर 3 नम्बर ओल्ते आउने बेलामा चाहिँ छेइन थोप खाजे ओसयो। आउने बेलामा चाहिँ के रे? चेन थोप लिएर आउनु, गएर काम गर्नु पर्यो नि, हो के र? के गरेको? आदेश गरेको। त्यसो भए कसरी भन्ने? ओल्ते छेन थोबुरु खाज ओरेयो। ल लेखौ त्यहाँ लास्टमा ओरेयो, खाज ओरेयो मात्र लेखौँ, अरू घर घर लेखौँ। थेवाईमा यङ्गो र मिनमियाङसी कुराकानी भएको छ। यङ्गोले भन्छ के भनेको छ? फल्सेजी एस यनलागी वासयो। फल्सेजी भनेको के हो? रुख काट्ने ठाउँ होइन त, रुख काट्ने ठाउँ हो। त्यहाँ रुख काट्ने ठाउँबाट चाहिँ यनलागी वासयो आयो। फलमोगी कुन्दादेयो, काठ काट्ने काम चाहिँ के रे? सक्यो, रुख काट्ने काम चाहिँ सिद्धियो। रुख काट्ने ठाउँलाई फल्सेजी हो के र? बाट फलमोग गर्ने चाहिँ रुख काट्नु, रुख काट्ने ठाउँबाट फोन आयो, यनलागी वासयो भनेको फोन आयो। छनागा वासयो होइन नि, यनलागी वासयो। यनलाग भनेको हो सम्पर्क, सम्पर्क आयो भने के त? फोन आयो, खबर आयो भने होइन त, फोन आयो। के भनेर फोन आयो? फलमोगी कुन्दादेय भनेको काठ काटेर चाहिँ सिद्धियो रे, सिद्धियो रे सिद्धियो भनेर भन्यो, हो के र? सिद्धियो रे भनेर भन्दा मिनमियाङले भन्छ खुरम। त्यसो भए रुखै काट्न सिद्धिएको भए छोजे छागा हार खाकेत नै हो। त्यसो भए रुख काट्न सिद्धिएपछि अब के गर्छ? गिडा बनाउनु पर्यो नि, हो के र? गोलाई। त्यसो भए गोलाई गर्ने काम चाहिँ हार खाकेत नै हो, जानुपर्ने रहेछ, जानुपर्ने छ, हो के र? खाया केत नै हो, जानुपर्ने छ। लेखौ त्यहाँ लास्टको मात्र, ग्रामर टुङ्ग्याउनु इम्पोर्टेन्ट हो। जानुपर्ने रहेछ भन्दा पनि के हो? जानुपर्ने छ। ने हो आएपछि हामीले रहेछ भन्छ नि, हो के र? तर यहाँनिर चाहिँ के हो? जानुपर्ने छ। जानुपर्ने छ भन्दा यङ्गोले भन्छ ने हजुर हो, जानु पर्यो नि। अब चेन तोबुलु छेङ्ग्या चियो, चेन करौटी चाहिँ रेडी गर्यो, छेङ्गिदाबाट छेङ्ग्या जियो रेडी गर्यो होला नि होइन? जियो भनेको होला होइन त भनेको हो नि होइन? गर्यो होला नि होइन? छाम छाम साँच्चै मालतुक्दो खाच गाया थियो, टेको पनि के हो? लिएर जानु पर्नेछ। थोपजिबुल आधा बोम्यन, थोपजिब के हो फेरि? काट्ने काम हो नि होइन? थोपजिल भनेको थोपचिल करौतीले आरीले काट्ने बेलामा थोपचिल आधा आरीले काट्नु, आरीले काट्ने बेलामा चाहिँ हादा बोमेन काटेर हेऱ्यो भने चाहिँ नामुगा उम्जी गिल्सु इसु निकायो। नामु त्यो रुख चाहिँ के हुने भएको कारणले, हल्लिन सक्ने भएको कारणले नामु के अरे उम्जी गिल्सु इसु निकायो, सर्न सक्ने भएको कारणले हो भनेर भन्दाखेरि मिनमियाङले भन्छ ने हजुर हल्लिने भएको कारणले हो, ने हुन्छ म टेको बोक्नेछु, लिएर जानुपर्नेछ, यो लिएर जानुपर्छ भनेको कुराको ने भनेको यसले त लिएर जानु किन भनेको यसले कारण भने हो नि त होइन? ने चेन थोपिराङ मालतुगुल छेङ्गी केत सिम्निदा। त्यसो भए चेन थोप र मालतुक चाहिँ के अरे छेङ्गिदा गर्छु, तयार गर्छु। थोमाक नेगिदो, थोमाक नेगी अघि के के कुरा आएको? तिनवटा कुरा। फलमोक रुख काट्नु, रुख काटिसकेपछि के हो? छोजे, छोजे गर्ने भनेको टुक्रा टुक्रा गर्ने। त्यसपछि थोमाक नेगी भनेको के त? साइज अनुसार सानो सानो काट्नु हो नि त होइन? त्यसो यो अब थोमाक नेगिदो फल्छेजी एस हे हो। थोमाक भनेको सानो सानो साइज पनि त्यसो भए फल्छेजी काटेर राखेको ठाउँ त्यहाँ थुपारेको ठाउँमै गर्ने हो भनेर भनेको छ। भनेर भन्दाखेरि यङ्गोले भन्छ हानियो होइन, त्यहाँ गर्ने होइन। फान्जाङनिमी फल्छेजी एसनुन खाची छिकीमा नागो। त्यहाँनिर चाहिँ फान्जाङनिमले के मात्र गर्ने रे? खाची छिकी हाँगा मात्र काट्ने, खाची छिकी हाँगा मात्र काट्ने, खाची छिकीमा नागो भनेको हाँगा मात्र काट्ने र छिप्चे जाङेस नामजी छागबुल हारे सयो भनेको मतलब छिप्चे जाङ भनेको के त? के रे? काठहरू थुपारेर राख्ने ठाउँ। त्यसो भए अघि यहाँ मैले मिस्टेक भनेछ, फल्छेजी भने काठ थुपारेर राख्ने ठाउँ होइन, के हो यो? रुख काटेको ठाउँ हो। रुख काटेको कटान क्षेत्रमै त्यो टुक्रा टुक्रा गर्ने हो, थोमोक नेदा गर्ने हो, जङ्गलमै थोमोक नेदा गर्ने हो भनेर भन्दा होइन, त्यहाँ गर्ने होइन। जङ्गलमा त के गर्ने रहेछ? हाँगाहरू मात्र काटेर छिप्चे जाँगेछ नामजिन छागबुल हारेत हो भनेको त्यो थुपारेर जहाँ गोदाममा ल्याएर राख्छ नि अथवा खाली ठाउँ राख्छ त्यहाँ ल्याएर मात्र बाँकी काम गर्ने रे। हारागो हेस्सयो गर भनेर भन्नुभयो होइन त? यद्य खुरक्के हेया त्यसरी गर्नुपर्छ त्यसो हो भने होइन त? त्यसरी खुरक्के हेया के रे? त्यसरी गर्नुपर्छ त्यसो हो भने पाल्ली कुनेल्सु इत्ते हो, छिटो सकाउन सकिन्छ रे रे होइन त? सकिन्छ भनेर भन्नुभयो। भनेर भन्दा मिनमियाङले के भन्छ? आ ने आल्के सिम्निदा, ए अ बुझे भनेको अर्थ। अनि फेरि के रहेछ? अल्लुन घाँस छेन थोबिराङ मालतुक छेङ्ग ओके सिम्निदा आउने छु भनेर भनेको छ। बुझ्नुभयो? ल हुन्छ। तारासे यङ्गोले भन्छ तारासे फल्छेजिएस यनलागी वासयो, फल्छेजिएस यनलागी वासयो फलमोगी कुन्नाद्य हो।
그럼 조제 작업을 하러 가야겠네요. 따라서 네. 체인톱을 챙기죠? 참. 따라서 참. 말뚝도 가져가야 돼요. 참, 말뚝도 가져가야 돼요. 톱질을 하다 보면 나무가 움직일 수 있으니까요. 따라서 네. 체인톱이랑 말뚝이 챙기겠습니다. 토막 내기도 벌채기에서 해요? 아니요. 반장님이 벌채지에서 가지치기만 하고 집제장에서 나머지 작업을 하랬어요. 그렇게 해야 빨리 끝낼 수 있대요. 아, 네, 알겠습니다. 얼른 가서 체인톱이랑 말뚝 챙겨 오겠습니다. ल, हुन्छ, 두 사람 두 사람 큰 소리로 읽으세요. घरमा एक्लै पढिरहनु भएको छ, भिडियो हेरेर छ भने पनि तपाईँहरू पनि आफै एक्लै नै तयार गर्नु होला है राम्रोसँग। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ नि हैन। ल, अब यहाँनिर 영호씨 यति यति यहाँ कन्भर्सेसन छ, यो कुराहरू यस्तै गरेर यहाँनिर हेर्नु। छोजे छागबुल आएर खासयो भनेको छोजे छागब गर्न, छोजे छागबुल आएर खासयो। छोजे छागब भनेको के त? के अरे काठ टुक्रा टुक्रा गोलाई बनाउने हो के र काम गर्न चाहिँ जानुहोस् भनेको छ। अर्कोले के भनेको छ? चेन थोबागो माल्तु खाज्यो खाया थियो, लिएर जानुपर्ने छ। यसलाई अब यहाँ मिलाएर बनाएको छ, के भनेको छ? क्वेसन पढ्नु। 영호씨가 뭐라고 했어요? के भनेर भन्नुभयो भनेर भन्दा छोजे जागबुल हार खारेयो। सेयो उसे आएको छ नि होइन त, खाराको हेस्सयो खाराको हेयो भनेरलाई खारेयो। अनि फेरि मोल खाजे खाया थियो, के लिएर जानुपर्छ? यहाँ खाजे खाया थियो भनेको छ नि, यो हो के र, के लिएर जानुपर्छ भनेर भन्दा अब चेन थोबागो माल्तुगुल खाजे खाया थेन्देयो। किनभने यहाँनिर लिएर जानुपर्छ, मात्र अयो आयो जोड्या त हो नि होइन, त्यही भएर दागो आधा थेन्देयो, थेन्दागो हेयोलाई थेन्देयो। ल यस्तै गरेर अब यहाँ हेर्नु, फुन गाम्की छागबुल आएर खाप्सिदा, माटोको त्यो जरासहितको डल्लोलाई चाहिँ बेर्ने काम गर्नलाई चाहिँ जाउँ हो के र। अब कसरी भन्नु, क्वेसन के हुन्छ? 영호씨가 뭐라고 했어요? अब एन्सर बनाऊ। फुन गाम्की छागबुल आएर खारो, फेरि यहाँनिर रेयो आएर खारेयो, हान्दैला नि फेरि होइन, के हो? खाजेयो, बिउसिधा उप्सिधा छ, खाजेयो। ल अब यहाँनिर साइडमा लेख्ने भए यहाँनिर खाजेयो भने ल पर्दैन होला त्यस्तो त। ल फेरि यो तल के हो? मोल खाजे खाए त्यो के लिएर जानुपर्छ? मादे आगो पेन्दुरु खाजा खाया थेन्देयो, थेन्देयो के रे थेन्देयो। ल त्यसरी घरमा गर्नु होला है त। ल आजको युयोङान फियोन के छ? इलाल मासी नायो। विद्यार्थीले यसरी होइन हाकबी फी चाहिँ मजाले टाइममै तिरेर मेहनतसँग यसरी पढ्यो भने मलाई पनि के गर्न मजा आउँछ? पढाउन मजा आउँछ। त्यही पढाउन मजा आउने कुरालाई कोरियनमा के भन्छ? इलाल मासी नायो। हरेक कुरासँग सम्बन्ध छ नि होइन, इलाल मासी नायो। तपाईँहरू पनि कम्पनीमा जानुहुन्छ, पैसा सम्झेरै काम गर्न एकदम मजा आउँछ हो के र? त्यसकारण त्यो नजिकको साहुहरूले फान्जाङनिमहरूले चाहिँ तपाईँहरूलाई काममा एकदमै हेल्प गर्यो भने काम गरेर मजा आउँछ कि आउँदैन? त्यस्तो बेलामा के भन्ने हो? इलाल मासी नायो, काम गर्न मजा आउँछ। ल अब हेर्नु यहाँनिर साङ्यगुमुल फादास खिमुनी छोन्ने हो भनेको के हो? साङ्यगुम भनेको बोनस। साङ्यगुम भनेको के अरे? बोनस। बोनस चाहिँ फादास पाएर खिबुनी छोड्ने हो, मुड चाहिँ एकदमै राम्रो छ होइन, रहेछ भनेको भने राम्रो छ होइन त। भनेर भन्दाखेरि अर्कोले भन्छ एकदमै के अरे बोनस पाएर एकदम खुसी देखिन्छ त भनेर भने जस्तो हो।
देखिन्छ त भनेर भन्दा के भनेको छ? माजायो इलाल मासिन आयो, काम गर्न मजा आउँछ हैन त। ल हानगुगे सानलिम छावन भनेको अघि नै आइसकेको छ, कोरियाको वन सम्पदा हैन त, जङ्गलको स्रोत वन सम्पदाको बारेमा हेर हो के भनेर गरेको छ। हानगुगुन कोरिया चाहिँ खुक्तोए भनेको भूमिको, भूमि भूभागको, कोरियाको भूभागको, कोरियाको भूमिको अथवा भूभागको चाहिँ 60% इसाङी, 60% भन्दा बढी, 60% इसाङ भन्दा बढी सानी जिमान पहाड हो, पहाड छ। तर र ख्वागएनुन विगतमा चाहिँ अहिले चाहिँ छ, तर हो नि त होइन, अहिले चाहिँ 60% भूभाग के अरे कोरियाको 60% भूभागमा चाहिँ पहाड छ, तर ख्वागएनुन विगतमा चाहिँ 60% भूभाग भए तापनि तर सालिम के हो छावनी भनेको वन जङ्गलको स्रोतहरू, वन सम्पदाहरू होइन त चाहिँ फुङबु हाजी मोतेसिमनिदा प्रशस्त, फुङबु आधा प्रशस्त हुनु, फुङबु हाजी मोतेसिमनिदा प्रशस्त चाहिँ थिएन, प्रशस्त चाहिँ के अरे थिएन। हानगुक छङ्बुएस कोरिया सरकारबाट चाहिँ, त्यसपछि कोरियन सरकारबाट चाहिँ सिक्मोगिल भनेको वन दिवस, आमा के भन्छ प्यारेन्ट्स डे, शिक्षक दिवस, के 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 दिवस भने जस्तै। अनि त्यसपछि कोरियन सरकारले के गर्यो? वन दिवस 4 को महिना 5 तारिक साउल ओइल 4 को महिना 5 तारिकलाई चाहिँ छेजङ आयो, तोकिदियो, छेजङ आयो, तोकिएर चाहिँ नामु सिमगिरुल छाङ्र्यो आनुन भनेको बिरुवालाई चाहिँ के हो नामुरुल सिम्दा रुख रोप्ने, रुख रोप्ने चाहिँ छाङ्र्यो आनुन भनेको प्रोत्साहन गर्यो, छाङ्री आनुन प्रोत्साहन गर्नुका साथै अब त्यहाँ टुङ्ग्याउनु पर्ने हो, त्यो भएर के भनेर टुङ्ग्याउने भन्ने कुरा चाहिँ गाह्रो छ। त्यहाँनिर सिमगिरुल छाङ्र्यो आम्नी छाङ्र्यो है सिम्निदा भनेको मतलब प्रोत्साहन चाहिँ गर्यो र हानबियन गर्यो भने के अरे अर्कोतर्फ हो नि त, त्यही भएर यहीँ टुङ्ग्याउनु पर्छ। अब यहाँ हानुन गरेर त टुङ्गिँदैन, त्यो हामीले नेपालीमा कोरियनमा चाहिँ यसरी नै टुङ्गिन्छ, नेपालीमा चाहिँ व्याख्या गर्दाखेरि चाहिँ हामीले टुङ्ग्याउनु सक्नु पर्यो। भनेको रुख रोप्ने एउटा वन दिवस होइन, एउटा वन दिवस चाहिँ घोषणा गरेर त्यसमा चाहिँ त्यो दिनमा चाहिँ रुख रोप्ने को लागि चाहिँ प्रोत्साहन गर्यो र हानप्यन अर्कोतर्फ। र एउटा कुरा चाहिँ त्यो भयो भने अर्कोतर्फ चाहिँ के त खुरिन बेल्ट वा ग्रिन बेल्ट भनेको हरियाली क्षेत्र होइन त, ग्रिन बेल्ट वा सानलिम भो गुयगल भनेको जङ्गलको सुरक्षा गर्ने क्षेत्रलाई चाहिँ छिजङाको तोकिएर जङ्गललाई सानलिम भो गुयगल भनेको जङ्गलको सुरक्षा गर्ने क्षेत्रलाई चाहिँ छिजङाको तोकिएर चाहिँ सानलिम छङ्गुल वन विभाग नै के गर्यो त कोरियाले भनेर भन्दा सल्लिप हानोन्दुङ स्थापना गर्यो। सल्लिप आधा भनेको चाहिँ स्थापना गर्नु, वन विभाग नै त्यसको लागि चाहिँ हेरचाह गर्ने सुरक्षा गर्नेको लागि के स्थापना गर्यो? वन विभाग नै स्थापना गर्यो के, वन मन्त्रालय भनौँ न होइन, बुझ्ने हिसाबले वन मन्त्रालय नै के गर्यो? सल्लिप हानुन स्थापना गर्ने दुङ आदि सानलिम छाओने फोवा वन सम्पदाको वन स्रोतको फोवा सुरक्षा र युक्सङ गर्यो भने विकास, विकासको उयोको लागि विकासको लागि चाहिँ थायाङान विभिन्न 정책을 नीतिहरू चाहिँ 추천하였습니다. सिफारिस गर्यो भनेको मतलब बनायो हैन, कार्यान्वयन गर्यो, लागू गर्यो भनेको मतलब। सिफारिस गर्यो भन्दा पनि लागू गर्यो भनेर लेखिदिनु न, सजिलो हुन्छ। कार्यान्वयन गर्यो भने नि हुन्छ, लागू गर्यो भने नि हुन्छ। ल खुख्यलग्वा त्यसको नतिजा, के को नतिजा, के को नतिजा? वन पहिला केही थिएन, जङ्गलै थिएन, पहाड चाहिँ 60% जति थियो तर जङ्गलै थिएन। त्यहाँ चाहिँ के त वन के अरे वन दिवस घोषणा गर्यो, हो के र? अनि त्यसलाई हेरचाह गर्नको लागि वन मन्त्रालय खडा गर्यो। अनि त्यसपछि त्यो कुरा गरेर विभिन्न नीतिहरू बनायो, हो के र? बनाएर खु ख्यलग्वा त्यसको नतिजा, त्यो गरेको कारण त्यसको नतिजा चाहिँ 현재는 आज भोलिमा चाहिँ 울창한 숲을, 숲을 गऱ्यो भने जङ्गल हो के र? 울창한 भनेको चाहिँ घना जङ्गल भयो। अब घना 숲을 जङ्गल चाहिँ 울창한 भनेको चाहिँ एकदम घना विशाल 숲을 जङ्गल चाहिँ 자랑하고 있습니다। घना जङ्गललाई चाहिँ अहिले चाहिँ अब कोरियाले के गर्दैछ? गर्व महसुस गरिरहेको छ। किन? आफूले बनाएको कामहरू, गरेको काम, आफूले बनाएको नीतिहरूले गरेर चाहिँ अहिले चाहिँ एकदमै विशाल जङ्गल भयो, घना जङ्गल भयो। अब त्यसमा गर्व गर्ने कि नगर्ने त? गर्ने। त्यसकारण कोरियाले चाहिँ अब यहाँ कोरिया छैन, सबै हामीले कोरियाको बारेमा पढिरहेको थियौँ नि, हो कि र? कोरियन सरकारले यो गर्यो त्यो गर्यो भनिरहेको छ। त्यसकारण 울창한 숲을 घना जङ्गललाई चाहिँ 자랑하고 있습니다। गर्व गरिरहेको छ। कसले? कोरियाले। 새롭게 조성된 울창한 산림은, 산림 गर्यो भने के अरे? जङ्गल, वन जङ्गल। फेरि अघि 숲을 गर्यो भने के आएको थियो? जङ्गल, त्यो रुखहरूको ठाउँ, घना रुख। ल अब 울창한 घना ल हेर हो, 새롭게 नयाँ 조성된 울창한 산림을 भनेको यो 조성된 भनेको बनाइएको, नयाँ बनाइएको घना जङ्गल चाहिँ, नयाँ बनाइएको घना जङ्गल चाहिँ 목재와 임산물을 제공해 줄 뿐만 아니라 काठ र इम्सानमुल जडीबुटीहरू हैन, वन जङ्गलबाट निक्लिने जडीबुटीहरूलाई चाहिँ 제공해 줄 뿐만 아니라 उपलब्ध गर्ने मात्र होइन। जङ्गलले के फाइदा छ त? काठ दिने, जडीबुटी दिने त्यो मात्र हो? होइन। त्यो मात्र नभएर 다양한 विभिन्न चाहिँ थोङसिक मुरे, थोङ भनेको जनावर, थोङमुल जनावर हो नि, सिकमुल कहाँ वनस्पति होइन त? त्यही अब त्यही भएर दुईटालाई जोडेर के आएको? थोङसिकमुल भनेको जङ्गलमा बस्ने जनावर वनस्पतिलाई थोङसिक के अरे थोङसिक मुरे ससिकजीगा वासस्थान, वासस्थान चाहिँ थियो भएर भनेको त्यहाँबाट रुख अनि त्यसपछि वनस्पति के अरे जडीबुटीहरू मात्र लिने मात्र नभएर त्यो भनेको चाहिँ के त वनस्पति त्यसपछि जनावरको वासस्थान चाहिँ भएर सेङमुल, सेङमुल भनेको चाहिँ जैविक, जैविक 다양성을 풍부하게 하고 있습니다। जैविक 다양하게 विविधतालाई, विभिन्नलाई मिलाएर शब्द मिलाएर भन्दा विविधतालाई, जैविक भनेको के त भनेर भन्दा सजीव प्राणीहरू के होइन, अब सास फेर्ने अथवा सजीव त्यसले अब हावा पानी के अरे घाम हावा पानीको युज गरेर त्यो जिउने कुरा जति चाहिँ जैविक कुराहरू। त्यही भएर सेङमुल, सेङमुल जैविक 다양성을 विविधतालाई चाहिँ 풍부하게 प्रशस्त गरी चाहिँ 하고 있습니다। गर्दैछ, प्रशस्त गरी चाहिँ 하고 있습니다 गर्दैछ। 또한 साथै 인산화탄소를 भनेको कार्बन डाइअक्साइड, 인산화탄소를 कार्बन डाइअक्साइडलाई चाहिँ 흡수하여 सोसेर, 흡수하여 भनेको सोसेर। किताबमा लेख्ने बानी गर्नु, कपीमा लेख्यो भने जिगज्याग हुन्छ, नमिल्ने त होइन मिल्छ, तर पनि किताबमा लेखेर पढ्ने बानी गर्ने। पछि किताबमा लेखेपछि के हुन्छ? किताब फोहोर हुन्छ, त्यही नेपालीमा लेख्या हुन्छ, आँखा त्यही जान्छ, हो के र? दुई तिनचोटि सरर पढ्ने, पढ्न सक्छ नि लेखेपछि, हो के र? त्यसपछि फेरि तेह्राइ चौराइ त्यो हेरेको कुरा पढ्दा पढ्दा ए हेरेर पढ्न आएको त हो नि, त्यसो भए के गर्ने? कपीमा फेरि प्यासे चाहिँ सार्ने, काम बढाउनु पर्यो नि, काम अल्छी बनेर हुँदैन। ल हेर हो कहाँ पुग्यो? हुप्सु, हुप्सु आयो सोसेर, केलाई सोसेर? कार्बन डाइअक्साइडलाई चाहिँ सोसेर चाहिँ थेगिए छिमुल, थेगी भनेको चाहिँ वायुमण्डल, वायुमण्डलको छिरुल भनेको गुणस्तरलाई, वायुमण्डलको के हो? गुणस्तरलाई 개선하는 विकास गर्ने, अब वायुमण्डलको गुणस्तरलाई चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउने, 개선하는 विकास गर्ने 역할을 하기 때문에 भूमिका खेल्ने भएको कारणले, 역할을 하기 때문에 भूमिका खेल्ने भएको कारणले, 역할을 하기 때문에 भनेको के रे? भूमिका गर्ने भएको कारणले 기후 변화에, 기후 변화 भनेको पहिला पनि पढिसक्यो, जलवायु परिवर्तन। अहिले जलवायु परिवर्तनले गरेर यो पानी नपरे पनि त्यसैको एउटा कारण हो। अहिले त झन् झन् पानी पर्नुपर्ने बेला हो नि, हो कि होइन? यो मौसम घामहरू हरेक वर्ष चाहिँ गर्मी बढिरहेको छ, यो सबै जलवायु परिवर्तनको कारण हो। ल त्यसकारण त्यसलाई भन्छ 기후 변화에 대처하는 데도 सहायता गर्नको लागि पनि, त्यहाँसम्म है, 대처하는 데도 समाधान गर्नको लागि पनि 도움을 줍니다 सहयोग गरिरहेको छ। 도움을 줍니다 सहयोग गर्छ। कसले? लेख्नु पहिला, 도움을 줍니다 सहयोग गर्छ। जलवायु परिवर्तनलाई पनि सहायता गर्नलाई, त्यो जलवायु परिवर्तनको कारणले धेरै समस्या आइरहेछ, त्यसको लागि पनि सहयोग गरिरहेछ। कसले? वन जङ्गलले, हो के र? वन जङ्गलले। 최근에는 आजभोलिमा चाहिँ 휴양 आराम विश्राम, 휴양 विश्राम, ख्वानलाम, ए ख्वानलाम होइन, ख्वानग्वाङ पर्यटक, त्यसपछि सुपोछु स्पोर्ट्स, त्यसपछि आएर रेकुरेसन मनोरञ्जन, दुगे आदिको 공간으로도 ठाउँको लागि पनि 활용되고 있습니다 प्रयोग भइरहेको छ। के? वन जङ्गल हो कि न? आराम भयो, पर्यटक भयो, स्पोर्ट्स भयो, मनोरञ्जनको लागि पनि त्यो कुराहरू चाहिँ जङ्गल चाहिँ प्रयोग गरिरहेको छ। ल आयो तल 인간에게 मानवलाई चाहिँ, मान्छेहरूलाई चाहिँ, मानवतालाई, मानवलाई 다양한 विभिन्न 혜택을 주는 फाइदा पुर्याउने, फाइदा दिने, मान्छेहरूलाई चाहिँ विभिन्न फाइदा दिने, 산림을 जङ्गललाई चाहिँ 보호하기 위해서는 सुरक्षा गर्नको लागि, मान्छेलाई चाहिँ धेरै विभिन्न फाइदा दिने जङ्गललाई चाहिँ सुरक्षा गर्नको लागि फुलबब फलमोक, फलमोक भने अघि नै के अरे काठ काट्ने काम, रुख काट्ने काम फलमोक हो क्या र? हो। फुलबब भनेको के हो? इलिगल, गैर कानुनी, गैर कानुनी रूपमा काठ काट्ने, रुख काट्ने कुरालाई चाहिँ फाङ्जी आगो रोकथाम गर्ने, फाङ्जी आगो रोकथाम गर्ने, फाङ्जी आगो रोकथाम गर्ने र सानबुल पहाडमा आगो लाग्ने, सानबुल हो नि जङ्गलमा आगो लाग्ने होइन, सानबुल, सानबुल आन्जन सुचिगुल भनेको पहाडमा जङ्गलमा आगो लाग्नेको सुरक्षित नियमहरूलाई चाहिँ छुन्सु आयो पालना गरेर पहाडमा आगो, अब जङ्गलमा यत्रो जङ्गल हुर्कायो हुर्कायो, अब यरुममा त डढेलो लाग्छ, त्यसलाई चाहिँ डढेलो सानबुलको चाहिँ आन्जन सुचिगुल छुन्सु आयो सुरक्षित नियम चाहिँ पालना गरेर सानबुल येबाङ आनुन गसी छुङ्यो हाम्निदा पहाडमा डाँडामा आगो लाग्ने, जङ्गलमा आगो लाग्ने कुराको येबाङ आधा रोकथाम गर्ने, येबाङ आधा रोकथाम गर्ने गसी कुरा चाहिँ छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। खुरन्देदो तैपनि त्यस्तै गरे तापनि, तैपनि खुरन्देदो त्यस्तै गरे तापनि, कस्तो गरे तापनि हो। यहाँ माथि भनेको छ नि जङ्गलमा आगो नलाग्नलाई नियमहरू बनाउने, यो गर्ने त्यो गर्ने भनेको छ, हो कि र? त्यस्तो गर्दा गर्दा पनि यरुममा सुक्खा डढेलो सुक्खा हुन्छ, कहिलेकाहीँ लागि नै हाल्छ नि, हो कि र? हो। तैपनि त्यस्तो नियम पालना गरेर यो नियमहरू नीति नियम लागू गरे तापनि तैपनि सानबुरी नाम्यन आगो लाग्यो भने, त्यति गर्दा गर्दै पनि आगो लाग्यो भने फेरुल त्यसबाट उम्कने कुरा चाहिँ छेसो वाल्सु इदोरो कम गर्नको लागि केही गरी त्यस्तो गर्दा नीति नियमहरू गर्दै गर्दा पनि सानबुरी नामेन आगो लाग्यो भने चाहिँ त्यसबाट कम गर्नको लागि फिएरुल जुदा है बाधाहरू डिस्टर्बहरूलाई चाहिँ के गर्नको लागि कम गर्नको लागि चाहिँ सिन्सोगागे, सिन्सोगागे भनेको चाहिँ अनि छिट्टो, सिन्सोगागे छिट्टो तुरुन्तै पाल्ली फिसुदान मालमा आउन सक्छ पाल्ली सिन्सोगादा पाल्ली छिट्टो गरी चाहिँ थेउङ हानुन गद्दो, थेउङ आधा चाहिँ प्रतिक्रिया गर्ने, तुरुन्तै के गर्ने प्रतिक्रिया गर्ने भनेको मतलब आगो लाग्यो भने तुरुन्तै निभाउन जाने हो के र हो। बाधा डिस्टर्ब आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ तुरुन्तै चाहिँ प्रतिक्रिया गर्ने कुरा पनि गद्दो कुरा पनि इजसनु नान्देमनिदा बिर्स्यो भने हुँदैन भनेको छ। जस्तै नीति नियम बनाए डाँडा के अरे जङ्गलमा चाहिँ आगो लाउनु हुँदैन, यो हुन्छ त्यो हुन्छ पुरा कुरा सिकायो, तैपनि अब लाग्यो भने त अब ए नियम छँदैछ नि यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर हामीले सिक्यो, कारबाही हुन्छ लगाउने मान्छेलाई भनेर सिक्यो, त्यसो भए ढुक्क भएर बसेर मात्र त भएन नि त, केही गरी लागिहाल्यो भने त्यसलाई कसरी प्रतिक्रिया गर्ने, कसरी निभाउन जाने, प्रतिक्रिया गर्ने होइन, तुरुन्तै त्यो पनि सिन्सोक आगे हो क्या र तुरुन्तै गर्ने कुरा पनि इजसनु नामदेव निदा बिर्स्यो भने हुँदैन। इरनान नोर्यगुल इसयामान, इरनान नोर्यग यस्तो किसिमको नोर्यग प्रयास चाहिँ इसयामान, इसया इसया हुनुपर्छ, त्यसो हो भने मान मात्र। त्यसो भए अब यहाँदेखि इरनान नोर्यगी इसयामान, त्यसो भए के भयो यस्तो किसिमको प्रयास चाहिँ हुनुपर्छ, त्यसो भयो भने मात्र सानलिमे भनेको जङ्गलको थायाङान भनेको विभिन्न खाच्छी वा खिनुङुल होइन होइन खाच्छी कहाँ हाँगा, त्यो हाँगा त खाजी हो के र खाच्छी भनेको महत्त्व, त्यसो भयो भने मात्र विभिन्न महत्त्व र खिनुङ यहाँनिर सिप भन्दा पनि भूमिका, विभिन्न महत्त्व र भूमिकालाई चाहिँ युजिहाल सुइतको कायम राख्न सकिन्छ, त्यसको महत्त्व त्यसको भूमिकालाई चाहिँ के गर्न सकिन्छ कायम राख्न सकिन्छ। र मिरे सेदेगे भविष्यको पुस्तालाई, सेदे भनेको पुस्ता, आउने पुस्तालाई चाहिँ खनगाङहान स्वस्थ स्वस्थ सानलिमुल जङ्गल चाहिँ नामगिल सुइसिमनिदा छोड्न सकिन्छ। हामीले यस्तो बचाएर राख्यो भने आउने पुस्तालाई चाहिँ हामीले त्यो कुरा के गर्न सकिन्छ छोड्न सकिन्छ, हस्तान्तरण गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो? ए हुन्छ, घरमा गएर राम्रोसँग तयारी गर्नु। एकचोटिमा हुने कुरा होइन, एकचोटिमा बुझ्ने कुरा होइन, मिनिङ मात्र कण्ठ गरेर हुने कुरा पनि होइन, प्यासेजलाई नै पढेर राम्रोसँग तयारी गर्नुहोस्। ने ओनुल यहीकाजी सुगाससिमदा।